विकास सङ्गीतको राम्रो भइरहेको हो, तर विकास सँगसँगै के भने यदा कदा कलाकारहरूमा साधना नगरेर बुझेर सिकेर नआएको हो कि, किनभने तुरुन्त मिडियाले ल्याइदिने दुई चारवटा गीत हिट भइसकेपछि ओहो मैले त केही गर्नु पर्दैन कि भन्ने पनि भयो नि त। त्यो कारणले गर्दा जति यो सङ्गीतमा डुबेर साधना बुझेर आइन्छ नि त्यति महत्त्व छ क्या सङ्गीतको। नत्र भने उहाँहरूले जसरी नबुझेर जसरी अहिले चाहिँ रातारात गीतहरू हिट भइरहेछन्, उहाँहरू आफैलाई पछुतो हुन्छ क्या पछि नसिकेपछि चाहिँ ओहो मैले चाहिँ सिक्न बुझ्न धेरै बाँकी रहेछ भन्ने फिल हुन्छ।
राइट।
दुई चारवटा गीत चल्दैमा यो चाहिँ टिकाउ हुन्छ टिक्छ भन्ने होइन नि त। हामीले त टिक्ने काम गर्ने हो कि, जुन कुरा पनि आफूबाट सुरुवात गर्ने हो के, आफू ठिक छ सबै ठिक छ।
गर्नु गर्ने हो।
त्यो भएर आफूले राम्रो गर्ने गर्दा गर्दै केही अन्याय भयो केही नराम्रो भयो भने आवाज उठाउनै पर्छ, त्यो म पनि भन्छु। तर आफू ठिक हुँदा हुँदै आफू ठिक अनि अर्गनाइजरलाई मात्रै हामीले दोष पनि दिने चलन छ, त्यो होइन। दुवै पक्ष उत्तिकै राम्रो आत्मीय हुन जरुरी छ। एउटा सफल कलाकार हुनको लागि सबै कुराहरू चाहिन्छ, एउटा राम्रो सिङ्गिङ होइन, राम्रो एजुकेसन, वेल बिहेभियर, र हाम्रो कारणले समाजमा के के कस्ता पोजिटिभ भाइब्सहरू गएको छ त्यो पनि हेर्नुपर्छ। हाम्रो कारणले नेगेटिभिटी जानु भएन नि त, कसले के सिक्यो हामीबाट भन्ने कुरा हुन्छ। सहरबाट हराएको होइन, हराएको होइन, कसैको नजरबाट, कसैको नजरबाट।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत पनि यहाँले संसारभरि हामीलाई सुन्न सक्नुहुन्छ र साथसाथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। प्रत्यक्ष हामीलाई हेर्न सक्नुहुन्छ फेसबुक पेजबाट र प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। र साथै हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हामीले विभिन्न कलाकार, कृषि वैज्ञानिक, विभिन्न डक्टर्सको इन्टरभ्यू राखेका छौँ। त्यो पनि यहाँले इन्जोय गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँले सुन्दै आइरहनु भएको एउटा लोकप्रिय कार्यक्रम हो, जसमा हामी विभिन्न स्रष्टाहरूसँग, नेपाली साङ्गीतिक क्षेत्रका, साहित्यिक क्षेत्रका स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्दै आइरहेका छौँ। र यो कार्यक्रमलाई पुनः प्रसारणका रूपमा पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि इन्जोय गर्न सक्नुहुन्छ। र आज पनि एकजना अतिथिका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब भने आज हाम्रो स्टुडियोमा को हुनुहुन्छ भन्ने बारे हामीले त प्रोमो पनि यहाँहरूलाई सुनाइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका तथा स्टेज पर्फर्मर रीता के.सी। अब त्यसो त गायिका रीता के.सी करिब 2 दशक अघिदेखि निरन्तर नेपाली साङ्गीतिक क्षेत्रमा समर्पित सङ्घर्षरत एउटा नाम हो। उहाँले नेपाली चलचित्र, लोक, आधुनिक र विभिन्न भाषामा गरेर 500 भन्दा बढी गीतहरूमा आफ्नो सुमधुर स्वर दिइसक्नु भएको छ। र ललित कला क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सङ्गीतमै उहाँले स्नातकोत्तर पनि उत्तीर्ण गर्नुभएको छ र विशेष गरेर विभिन्न प्रतिष्ठित साङ्गीतिक पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। हालै उहाँले पछिल्लो चरणमा राष्ट्रिय युवा सेवा कोषद्वारा आयोजित नारायण गोपाल युवा पुरस्कार 2082बाट पनि सम्मानित हुनुभयो। र सारेगमप सिजन 2मा जुरीको रूपमा पनि रहिसक्नुभएकी गायिका रीता के.सी.को जीवनका करिब 35 वर्षका साङ्गीतिक आरोह अवरोहका बारेमा आजको यो कार्यक्रममा हामी विशेष चर्चा गर्नेछौँ र रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रीता के.सी., welcome to our show. कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय हेम सुवेदी दाजु अनि रेडियो आहा 104.5 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा नमस्कार भन्न चाहन्छु।
खुब खुसी लाग्यो। अब केही कार्यक्रमहरू हामीले यता सँगै पनि गरेका थियौँ, यसो स्टेजतिर पनि होइन।
हजुर हजुर हजुर
आज स्टुडियोमै सँगै आएर भलाकुसारी गर्ने यो अवसर पनि जुरेको छ है, खुब खुसी लागेको छ।
हजुर।
अब हाम्रो निम्तोलाई स्वीकारेर पाल्नु भएकोमा अब हाम्रो तर्फबाट पनि एउटा, हुन त तपाईँले पनि हामीलाई सोभिनियर दिनुभएको छ, एउटा रीता के.सी.को राम्रो होइन एउटा उपहार पनि हामी दिन्छौँ। Distinguished contemporary Nepali singer, acclaimed award-winning vocalist and a dynamic stage performer, renowned for her artistic excellence and versatility.
Wow दादा, कस्तो राम्रो। Thank you radio आहा फ्यामिलीलाई धेरै धेरै धन्यवाद।
अब यसलाई यहाँ राखौँ, यसो बिहान बिहान चिया पानी खानलाई पनि काम लाग्छ होइन।
हजुर हजुर हजुर
अब कुराको सुरुवात म कसरी गर्छु भने नि रीता, जस्तो अस्ति यो टियुको जुन 51औं कन्भोकेसनमा म्युजिकमा मास्टर्स गर्नुभयो उत्तीर्ण होइन, र सर्टिफिकेट दीक्षान्त पनि यहाँले लिनुभयो।
हजुर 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 हजुर
मलाई यो भनिदिनुहोस् कि जस्तो एउटी गायिकाले सङ्गीतमै मास्टर्स अध्ययन गर्दा तपाईँको गायन दर्शनमा कस्तो परिपक्वता आउँछ?
हजुर हजुर। एकदमै दाइ, मैले सङ्गीतमा चाहिँ इन्टर, ब्याचलर हुँदै मास्टरसम्म मैले हजुर एसएलसी पछाडि नै म म्युजिकै लिएर पढेको स्टुडेन्ट हुँ होइन, Lalit कला क्याम्पसमा, जुन चाहिँ भोटाइटीमा थियो त्यो बेला।
गर्नुभयो, त्यही त, त्यो एउटा उल्लेखनीय छ। Great great.
र इन्टर र ब्याचलर मैले लगातार गरेँ, तर मास्टर्समा चाहिँ मैले लगभग 8-10 वर्ष ग्याप गरेँ कि दाजु, विविध कारणले गर्दा, आफू कार्यक्रममा हिँड्नुपर्ने अथवा पारिवारिक जिम्मेवारी हरेक कुराले गर्दा मैले तर मास्टर्स गर्ने धोको पुरा अधुरै थियो।
अब विभिन्न हुन्छ, पक्का हो, पक्का हो,
अनि यसपालि कोरोनाको बेला मैले जोइन गरेर पुरा गरेँ, यसपालि एक वर्ष अगाडि पुरा गरेँ, तर दीक्षान्त चाहिँ एक वर्ष पछाडि अस्ति मात्रै 51औं दीक्षान्त लिएँ।
हो हो,
सङ्गीतमा चाहिँ फर्स्ट अफ अल त अब एउटा गड गिफ्टेड त हुनैपर्छ होइन, गड गिफ्टेड।
पर्छ पर्छ पर्छ,
तर त्यो गड गिफ्टेड चिजलाई माझ्नको लागि, बुझ्नको लागि, टेक्निकल्ली जान्नको लागि, अनि हामीले साङ्गीतिक भाषाहरू हुन्छन् कति होइन, सबै कुराको लागि चाहिँ परिपक्व नै बनाउँछ एउटा सिकेर बुझेर अनि प्र्याक्टिकल्ली थ्योरिटिकल्ली दुवै हिसाबले आउँदाखेरि दाइ एकदम आफू चाहिँ कस्तो भने परिपक्व फिल आफैले गर्छ क्या, कन्फिडेन्ट हुन्छ नि त त्यो, अरूलाई देखाउन भन्दा पनि आफै नै बलियो हुनु ठुलो कुरा हो नि त।
आउनै पर्यो। ज्ञान आर्जन गर्न
हजुर, त्यही भएर एकदम बलियो नै हुन्छ, फरक धेरै नै पर्छ, धेरै नै फरक पर्छ।
फरक पार्छ, धेरै पार्छ। अब जस्तो तपाईँसँगै मास्टर्स कम्प्लिट गर्नेहरू कति छात्राहरू थिए, अथवा एउटा कुरा नि, जस्तो यो नेपालमा नर्मली कति होलान् सङ्गीतमा मास्टर्स गर्ने, केही अध्ययन गर्नु भएको छ?
हजुर हजुर।
जस्तो
सङ्गीतमा मास्टर्स गर्ने चाहिँ सङ्गीतमा मास्टर्स खुलेको धेरै भएको छैन, करिब 10-11 वर्ष मात्रै भएको छ नेपालमा।
मात्रै भयो
त्योभन्दा अगाडि इन्डिया जानु पर्थ्यो गर्नलाई, इन्डियाबाट गरेर आउनेहरू पनि हुनुहुन्छ, अहिले यहाँ 10 वर्षको अवधिमा गर्नेहरू पनि हुनुहुन्छ, तर थोरै मात्रामा।
पर्थ्यो हो त नि।
किनकि सङ्गीतमा जुन उद्देश्यले हामीले जोइन गर्छौँ नि इन्टरमा, ब्याचलरमा, त्यो कन्टिन्युटी दिनलाई धेरै चाहिँ मेहनत अनि धेरै धैर्य हुनुपर्छ क्या, धैर्यता चाहिन्छ सङ्गीतमा त।
एकदमै एकदमै।
छोडेर हिँड्ने पनि हुनुहुन्छ बिचमै होइन।
फेरि सङ्गीत त महासागर हो नि होइन, अब सकिँदैन नि।
महासागर जति सिके पनि सकिँदैन, यो महासागरै हो। मैले मास्टर्स गरेँ तैपनि मलाई के लाग्छ भने दाजु, गर्न कति बाँकी छ क्या सिक्न अझै होइन, सिकेरै सकिँदैन यो सङ्गीत जस्तो लाग्छ।
त्यही त होइन। होइन, हुन त एउटा बाटो अर्को पनि छ, एमफिल पिएचडीको, त्यस्तो पनि सोचाइ छ कि छ?
हजुर हजुर, छ नि, सोचाइ त एकदमै छ, किनभने रहर छ, सोचाइ छ, स्वास्थ्य सबै चिजले साथ दिएसम्म
अहिले त कोटा पुग्नुपर्छ सायद, त्यो नेपालमा त्यो पनि सम्भव छ क्यारे, एमफिल पिएचडी चलिरहेको छ है
छ, चलिरहेको छ, चलिरहेछ। तर मैले चाहिँ अलिकति केही समय आफ्नो थोरै ग्याप राखेर अनि जोइन गरौँ कि भनेर सोच्दैछु। हेरौँ के हुन्छ।
होइन। ल, अल the best, त्यता पनि चाहना मतलब पुरा गर्नु होला आफ्नो होइन।
हजुर हजुर, धन्यवाद। हजुर हजुर।
अब जस्तो मलाई एउटा कुरा के भनिदिनुहोस् भने नि, जस्तो सङ्गीतमा मास्टर्स पिएचडी गर्नु अर्कै कुरा हो र व्यावसायिक गायिका बन्नु अर्कै कुरा हो।
फरक फरक पाटो चाहिँ अवश्य हुन् होइन, तर एउटा पिएचडी सङ्गीतमा अथवा मास्टर्स गर्दैमा व्यावसायिक गायिका नभएको र व्यावसायिक गायिका उता गएर नगरेको पनि छैन, उदाहरणहरू त छन् नि होइन। अब तर यो शिक्षाको बाटो भनेको अलिकति कस्तो हुँदो रहेछ भने कतिपय हाम्रो गुरु बुवा गुरु आमा नै हुनुहुन्छ नि, पढेर आफू PhD गरेर आफूले शिक्षा दिइरहेको पनि हुनुहुन्छ होइन, कतिले त्यसैमा बितिरहेको छ, चाहनुहुन्न, भित्रै बसेर साधना तपस्या गरिरहनु भएको छ, चेलाहरू चेलीहरू उत्पादन गरिरहनु भएको छ, त्यसमै खुसी हुनुहुन्छ।
उहाँहरूको जीवन त्यसैमा बित्छ, लोकप्रियता चाहनुहुन्न, गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, त्यस्तो पनि छ नि।
अब खुसी केमा हुने हो भन्ने कुरा हो दाजु होइन।
हो हो हो।
अब मैले चाहिँ अब मास्टर्स गरे पनि व्यावसायिक रूपमा गाउने अनि कार्यक्रमहरू गर्ने, सोसल वर्कहरू सङ्गीत मार्फतै मैले यो बाटो अपनाइरहेको छु होइन। कतिले पढाइराख्नु भएको छ, सबका आफ्ना आफ्ना सेक्टरहरू छन्,
पढाउनु त तपाईँले पनि सक्नुहुन्छ नि, होइन?
सकिन्छ, नसक्ने होइन। तर अब सबैभन्दा ठुलो कुरा पढाउँदाखेरि अब दिने टाइमिङ होइन, अलिकति आफू चाहिँ बलियो भएर लाग्ने कुरा, चेला चेलीलाई सिकाउने कुरा हो नि त।
हो नि त।
त्यो भएर नसक्ने त अवश्य छैन, सकिन्छ। तर अहिले चाहिँ मैले त्यो टिचिङतिर तुरुन्तै सोचिसकेको छैन, पछिको जीवनमा के आउँछ आउँछ, हतियार आफ्नो हातमा भइसकेपछि त सकिन्न।
बिस्तारै भइसकेपछि होइन, त्यो पनि नगरिएला भन्ने त छैन होइन?
हजुर, छैन।
भन्नाले अब जस्तो यो जुन एकाडेमिक ज्ञान र व्यावसायिक गीत सङ्गीत र लोकप्रियताको सन्तुलनलाई मिलाउन उत्तिकै सक्नु पर्यो नि त, होइन?
हजुर हजुर हजुर, एकदमै गाह्रो छ दाजु, एकदमै। यो पढ्न र व्यावसायिक रूपमा हिँड्न एकदमै गाह्रो।
हिँड्न
रिताले कसरी ब्यालेन्स गरेको छ भन्नुहुन्थ्यो मलाई सरहरूले नै।
हो हो हो
म रेकर्डिङमा पनि दौडिनु पर्थ्यो फोन आउने बित्तिकै दाजु, अनि महोत्सव कार्यक्रम देश विदेशको ठाउँ पनि हिँडिरहेको थिएँ, यता घर परिवारको पनि छ, सबै चिज मिलाउँदाखेरि अलिकति गाह्रो चाहिँ हुन्थ्यो।
हो त नि, हो त नि, गर्नै पर्यो। हिँडिरहनु भएको छ। हजुर,
तैपनि मैले चाहिँ फर्स्ट प्रायोरिटी अहिले म मास्टर्स कम्प्लिट गर्नमा छु भनेर मैले प्रायोरिटी त्यसलाई दिएर त्योलाई फर्स्ट प्रायोरिटी दिन्थेँ।
दिनुभएको छ।
अरू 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 कामलाई अलिकति कम गर्थेँ, तर कमको मानेमा यो होइन कि म कार्यक्रमहरू पनि गरिरहेको थिएँ, रेकर्डिङहरू पनि गरिरहेको थिएँ। गाह्रो चाहिँ अवश्य हुने सबै मिलाउनलाई।
100-200 नागे होलान् छात्राहरू मास्टर्सका?
मास्टरका छात्राहरू हुनुहुन्न, त्यत्रो त हुनुहुन्न।
छात्राहरू त्यति त छैनन्। त्यही त, यो कठिन विषय त हो।
यो कस्तो हो भने दाजु, कतिले इन्टरमा पढ्नुहुन्छ, ब्याचलर पढ्नुहुन्छ, त्यस पछाडि कन्टिन्यू गर्नुहुन्न होइन।
गर्नुहुन्न।
कतिले मास्टर्स गर्नेमा एकदमै कम हुनुहुन्छ।
र चान्चुने कुरा पनि होइन त्यो, मेहनत पनि त्यतिकै चाहिन्छ।
त्यसमा पनि चाहिँ कति थेसिसमै अड्किरहनु पनि भएको छ, फेरि यो पनि हो, एकदम गाह्रो छ।
अड्किरहनुहुन्छ, हो त भने, हो हो, त्यही त भन्छु म।
मलाई एक वर्ष लाग्यो होइन थेसिस गर्न। त्यो भएर कतिपय मैसँग मास्टर्स गरेका हामी 16 जनामा हामी 4 जनाले मात्रै थेसिस कम्प्लिट गरेका छौँ कि अहिलेसम्म, भने कति त गर्दै हुनुहुन्छ नि यत्रो।
हो हो हो।
त्यही भएर थेसिस कम्प्लिट गरेर कम्प्लिट सर्टिफिकेट हात पर्न चाहिँ टाइम लाग्छ नि।
अब त एकाडेमिकली पनि गइसकेपछि, व्यावसायिक जीवनमा नि आइसकेपछि सङ्गीतभन्दा बाहिर त सोच्नै सकिन्न नि, होइन?
हजुर हजुर, सोच्नै सकिन्न दाजु, पहिला पनि सोचिएन, अहिले त झन् सोच्नै सकिन्न, किनभने सङ्गीतका नि धेरै पाटोहरू छन्।
सोच्नै सकिन्न।
अब मैले गाइरहेको छु, जबसम्म स्वास्थ्यले साथ दिन्छ कार्यक्रमहरू गर्छु, पछि बिस्तारै सिकाएर आफ्नो स्कुल खोलेर सिकाउन पनि सकियो होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यो भएर सङ्गीतका धेरै पाटोहरू छन्, आफूले कुन अँगाल्ने भन्ने मात्रै भर पर्छ।
जिउने मर्ने सबै music is life, music is life,
हजुर, सबै सङ्गीतमै हो दाइ। हजुरको जसरी रेडियोमै छ नि सबै कुरा होइन दाइ, मेरो पनि त्यही त्यसरी नै सङ्गीतमै बित्छ होला सबै।
होइन? Good answer, करेक्ट. तर सङ्गीतमा कहिलेकाहीँ के भनिन्छ भने नि रिताजी, जस्तो यो एकाडेमिक भन्दा पनि यो टेक्निकल गुरुको महत्त्व हुन्छ भनेर पनि भनिन्छ क्या कहिलेकाहीँ।
हजुर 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 हजुर,
जस्तो एकाडेमिकली सिकेकाहरू पनि कहिलेकाहीँ फिट भइदिन्नन् व्यावसायिक लोकप्रियतामा, होइन भन्ने कुरा गरिन्छ।
हो हो, एकदम
यसलाई कतिको मान्नुहुन्छ?
एकदमै यो कुरामा म पनि सहमति छु, किनभने म चाहिँ पहिला गीत रेकर्डिङ गरिसकेर पढ्न गएको गायिका हो दाजु होइन।
ए ओके, ग्रेट।
खासमा चलचित्रको यात्रा सुरु गरिसकेपछि यता पढ्दै सिक्दै पढ्दै गरेको गायिका भएर दुइटै चिज सँगसँगै गएको हो मेरो चाहिँ, पढाइ पनि व्यावसायिक पनि।
भनेपछि त्यो ब्रेक कतिखेर पाउनु भएको थियो? इन्टरमिडिएटमा म्युजिक पढ्दा कि?
मैले इन्टर पढ्दा पढ्दै चलचित्रमा बसन्त सापकोटा दाईको चलचित्रमा मलाई होइन खोजेर अनि कसले राम्रो गाउँछ यो ब्याचमा भनेपछि मलाई सिकाइदिनु भएछ। अनि मैले जोखिम चलचित्रको थियो, त्यही 18 वर्ष अगाडि नै।
ए ओके, कुन फिल्म थियो त्यो? ए ओके,
मैले चाहिँ फर्स्टमै भर्खर सिक्न थालेको थिएँ दाजु, भर्खरै सिक्दा सिक्दै मैले चाहिँ आवाज चाहिँ अब गड गिफ्टेड आवाज भएको नाताले मलाई गाउन बोलाइहाल्नु भयो। मेरो चाहिँ रेकर्डिङ र यो सिक्ने क्रम सँगसँगै भएको गायिका हो म चाहिँ होइन।
कम्प्लिसन भएको थिएन, सँगसँगै गयो।
म पहिला धेरै सिकेर रेकर्डिङमा आएको होइन कि सँगसँगै अनुभव भएको हो। तर कतिको चाहिँ कस्तो हुन्छ, धेरै साधना गरेर सिकेर बुझेर सङ्गीतमा आउन खोज्ने पनि हुनुहुन्छ होइन।
हो नि, हो नि।
कति चाहिँ यतातिर एकदम सफल भइसक्नुभयो तर धेरै सिक्नु भएको छैन, त्यस्तो पनि हुनुहुन्छ। सबैको छ आफ्नो, तर जे भए पनि जसो भए पनि सिक्न चाहिँ नछोड्नुहोस्, उमेरले केही पनि भन्दैन क्या सिक्न पढ्नलाई चाहिँ।
त्यही त कहिलेकाहीँ भन्छौँ नि हामी, सफलताको एकमात्र सूत्र भनेको साधना हो भन्छौँ होइन?
हजुर, साधना चाहिँ हुनैपर्छ, हाम्रो पछिसम्मै हुन जरुरी छ।
त्यो कुरा पनि त जरुरी छ नि होइन?
अब म सफल भएँ, मैले मास्टर्स गरेँ भनेर म रोकिनुपर्छ भन्ने होइन। मैले चाहिँ कन्टिन्यू 60-70 जहिलेसम्म म ऊ हुन्छु।
हो हो हो
सङ्गीत भनेको एउटा साधना मात्र होइन दाइ, आफूलाई चाहिँ पोजिटिभ राख्ने एउटा मेडिटेसन पनि हो क्या सङ्गीत चाहिँ।
हो, मैले यहाँ योभन्दा अगाडि वरिष्ठ गायिकाहरू कुन्ती मोक्तान र साधना यो के अरे सङ्गीता राणा प्रधानसँग कुराकानी गरेका थिएँ।
हजुर हजुर
उहाँहरू भन्नुहुन्थ्यो लाइफ लङ गाइरहने 60-70 वर्षसम्म, अहिले कुरा उठाउनु भयो नि, 60-70 वर्षमा गाइरहने हो भने साधनालाई लिएर गर्नुपर्छ भनेर।
हजुर।
अहिले त्यही कुन्ती मोक्तान, सङ्गीता राणा प्रधानको झल्को तपाईँमा देख्दैछु कि म।
मेरो आदरणीय गुरु सङ्गीता म्याम, मैले इन्टरदेखि पढेको गुरुलाई सम्झिन चाहन्छु।
हो हो,
उहाँहरूकै प्रभाव त हो नि हामीलाई पनि होइन। त्यो कारणले गर्दा एकदम मेरो गुरु नै, फर्स्ट गुरु नै उहाँहरू नै हो ललित कलाको।
उहाँ नै त हो नि आफ्नो क्याम्पसमा गुरुआमा होइन?
त्यही भएर गुरु आमाले पनि धेरै माया गर्नुहुन्थ्यो।
ललित
अवश्य पनि हो नि, शरीरमा जसरी हामीले एक्सर्साइज गरेर शरीर ब्यालेन्समा ल्याउँछौँ दाइ, त्यसरी नै रियाज गरेर गला ब्यालेन्समा राख्ने हो नि त।
ल्याउँछौँ। एकदम एकदम राइट राइट, यो कुरालाई मान्छु म। तर एउटा कुरा सँगसँगै के छ भने जति नै पढे पनि सङ्गीतको ज्ञान नै नभएका, अघि नै भन्नुभयो नि, वा अल्प ज्ञान भएका पनि भाइरल भएका छन्, चलेका छन् अहिलेको बेलामा त होइन?
हजुर हजुर, छ छन् छन् छन्, हो हो,
देश विदेशमा कन्सर्ट गरेर भनिन्छ घर गाडी पनि जोडेका छन् है अब एकाधले।
हजुर, छन् छन्,
यो युट्युब टिकटकमा जुन भाइरल हुने क्रम छ नि, अहिले सङ्गीत जुन त्यहाँ पुगेको छ नि, पहिला त अब क्यासेट थियो, सिडी थियो, म्युजिक कम्पनी थिए, अर्कै माहौल थियो नि, त्यो बेलामा तपाईँ पनि हुनुहुन्थ्यो, अब हाम्रा पालामा त त्यो थियो नै।
हजुर, त्यहाँ हो, थिए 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 त थिए।
यो देख्दा कस्तो लाग्छ आजको यो डिजिटल एजमा औपचारिक शिक्षा झन् कति महत्त्वपूर्ण हुँदै गएको छ कि कमजोर हुँदै गएको छ?
त्यही त दाजु, मैले पनि एउटा चक्काको अडियोको पालादेखि सुरु गरेको सिङ्गर हो होइन। आफूलाई भाग्यमानी पनि ठाउँछु, अडियो, सिडी, भिसिडी गर्दा गर्दा युट्युब, अहिले टिकटकसम्म आयो होइन। हुन त विकास सङ्गीतको राम्रो भइरहेको हो, तर विकास सँगसँगै के भने यदा कदा कलाकारहरूमा साधना नगरेर बुझेर सिकेर नआएको हो कि, किनभने तुरुन्त मिडियाले ल्याइदिने दुई चारवटा गीत हिट भइसकेपछि ओहो मैले त केही गर्नु पर्दैन कि भन्ने पनि भयो नि त। त्यो कारणले गर्दा जति यो सङ्गीतमा डुबेर साधना बुझेर आइन्छ नि त्यति महत्त्व छ क्या सङ्गीतको। नत्र भने उहाँहरूले जसरी नबुझेर जसरी अहिले चाहिँ रातारात गीतहरू हिट भइरहेछन्, उहाँहरू आफैलाई पछुतो हुन्छ क्या पछि नसिकेपछि चाहिँ ओहो मैले चाहिँ सिक्न बुझ्न धेरै बाँकी रहेछ भन्ने फिल हुन्छ।
राइट,
दुई चारवटा गीत चल्दैमा यो चाहिँ टिकाउ हुन्छ, टिक्छ भन्ने होइन नि त। हामीले त टिक्ने काम गर्ने हो कि होइन, बिक्ने भन्दा पनि टिक्ने।
बिक्ने भन्दा पनि टिक्ने भन्थ्यो नि।
अहिलेको मार्केट अनुसार चल्नु पनि पर्छ होइन, चलेको पनि ठिक छ, राम्रो छ, तर टिक्ने, चल्नु सँगसँगै टिक्ने काम पनि हामीले गऱ्यौँ भने पछिसम्म हाम्रो पुस्तौँसम्म हामीले काम गर्न पायौँ होइन।
हो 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 हो।
म चाहिँ अलिकति त्यस्तो स्वभावको मान्छे भए हुनाले अलिकति चल्ने र हताशमा आइहाल्ने भन्दा पनि अलिकति टिक्ने बाटो पछिसम्म एउटा साधनरत अनि सदाबहार बन्न सके राम्रो जस्तो लाग्छ।
एकदम राम्रो। श्रोता तथा दर्शक, यहाँले थाहा पाइहाल्नुभयो एउटा एकाडेमिक कुराले कति असर पार्छ भन्ने कुरा।
हजुर
जो त्यसो भए सङ्गीतमै मास्टर्स गरेकी गायिकाको सारा जीवन अब यसरी सङ्गीतमा बितेपछि अब यो सुनौँ न कि कसरी बिताउन सकिन्छ भन्ने कुरा, जस्तो अघि नै टिचिङको कुरा आयो होइन, अहिले एकजना गायिकाको इन्कमको सोर्सलाई कसरी हेर्न सकिन्छ, जस्तो यो कुरा अरू गायिकालाई पनि इन्सपिरेसन हुन्छ क्या।
हजुर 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 हजुर, छ छ,
भन्न खोजेको के भने जस्तो विदेशको कन्सर्टको कमाइ कस्तो हुन्छ, कति हुन्छ देश विदेशका कन्सर्टहरू।
हजुर,
अब अहिले त पहिला त एउटा ट्रेन्ड के आएको थियो भने यो उद्योग वाणिज्य सङ्घले प्रत्येक वर्ष गर्ने आदि इत्यादि होइन, यी पनि छन् हामीले देखिरहेको।
हो,
कतिको पुग्छ एउटी गायिकालाई यो क्षेत्रमा सङ्घर्ष गर्न, रोयल्टी जस्ता कुराहरू कतिको पारदर्शी छन्, पाइएको छन् कि छैनन्, के छ ओभरअल सोर्सेस के हुन्छ आफूलाई टिकाउने?
हजुर, एकदमै राम्रो क्वेसन्स दाइ होइन। अब सङ्गीतमै रहेर टिक्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। अहिलेसम्म मेरो केसमा हेर्दाखेरि म चाहिँ डेडिकेटेडली सङ्गीतमै लागेको भए पनि नभए पनि यसमै भनेर लागेको हुनाले होला म टिक्न सकिरहेकै छु होइन।
रहनु भएको छ, 28-30वटा देश जानुभएको छ होइन?
हजुर, 28-30वटा देशहरू गइयो अनि पछि अझै जान बाँकी पनि छ। सङ्गीतमै यही आफै कमाउँदै आफै पढेको पनि हो होइन। हामीले त पढ्नमा पनि त धेरै लगानी लाग्छ नि त।
अहिले कस्तो छ अहिले नेपाली सांस्कृतिक कल्चरल कुराहरू कस्तो राम्रो भएको छ, जस्तो देश विदेशमा तिज आदि इत्यादि तपाईँ त्यस्तो फेस्टिभलमा पनि जानुहुन्छ क्या, मनाउँछन् अनि बोलाउँछन् होइन?
हजुर हजुर, जान्छु। हजुर,
अहिले त्यो हिसाबले राम्रो भएको छ है अहिले, किनभने विदेशतिर पनि एउटा राम्रो माहौल त छ नि, राम्रो गऱ्यो हुन त हामी नराम्रा कुरा पनि सुन्छौँ, ती कुरा अपवाद होलान् आफ्नो ठाउँमा होलान्, तर एउटा कम्युनिटी त छ नि राम्रो डेभलप भएको छ है विदेशतिर।
एकदमै राम्रो। हजुर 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 एकदमै राम्रो। म चाहिँ स्पेसल्ली विदेशतिर धेरै जाने भएको हुनाले प्रत्येक नेपाली जो विश्वमै छरेर बस्ने नेपालीहरूलाई, एनआरएन नेपालीहरू जम्मैलाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु, किनभने मलाई उहाँहरूले नै, उहाँहरूको टिम अर्गनाइजेसनले नै कार्यक्रममा बोलाउनुहुन्छ।
हो नि, हो नि, हो नि,
म धेरै पटक विदेश गएको छु, नेपाली कलाकारलाई यति माया दिनुहुन्छ कि होइन, पाहुना गएसरी। अब आफैमा डिपेन्ड गर्ने हो दाजु सबै कुराहरू होइन, आफू कसरी हिँड्ने, आफ्नो व्यक्तित्व कस्तो बनाउने भन्ने कुरा आफैमा डिपेन्ड गर्छ।
हो नि, राइट राइट, एकदम एकदम बनाउने
र हामीले चाहिँ आफू कस्तो छौँ भन्दा पनि अरू कस्तो छ भनेर हेर्ने चलन छ होइन। त्योभन्दा नि आफू ठिक भएर हिँड्यो भने अर्गनाइजरहरू एकदम स्वतः आफैमा राम्रो हुनुहुन्छ। म चाहिँ लक्किली भनौँ, म चाहिँ राम्रो राम्रो अर्गनाइजर दिदीहरू होइन, राम्रो राम्रो टिमहरूमा परे हुनाले लक्की कलाकार पनि भन्छु।
एकदम एकदम। यो कुरालाई हामी कन्टिन्युटी दिन्छौँ, एकदम रोचक कुरा भइरहेछ।
हजुर
तर अहिलेको लागि भने अल अबाउट रीता के.सी, रीता केसीका सदाबहार मिठा गीतहरू हामीले ल्याएका छौँ।
हजुर
एकदम राम्रा राम्रा गीतहरू गाउनु भएको छ।
हजुर हजुर
रिमै त अहिले सबभन्दा चलेको होइन फिल्मको गीत भइहाल्यो, पछिल्लो चरणमा दीपक शर्मा भाइले गर्नुभयो, उहाँको सङ्गीतमा छ होइन, तपाईँले अंशु लामासँग मिलेर गाउनुभएको तिमी त साँच्चै ब्युटिफुलदेखि लिएर थुप्रै गीतहरू छन्।
हजुर हजुर हजुर
श्रोता तथा दर्शक, म हराएकी हुँ क्लासिकल गीत गाउनुभएको छ, कपिल अन्जानको शब्द, राजेन्द्र बजगाईको सङ्गीतमा मर्दैन माया, झलक भट्टको शब्द, पवन राणा भाटको सङ्गीतमा रोल्पा रोग त तपाईँको चलेकै हो फिल्मको होइन, गोविन्द मधुराचार्यको।
हजुर हजुर चलेकै हजुर हजुर।
त्यस्तै तिमी पनि हरायौ, प्रवीण बेडवालसँग हाम्रो अधिवक्ता, हाम्रो रेडियो आहाकै अधिवक्ता हुनुहुन्छ उहाँ होइन, रमेश कोइरालाको होइन शब्द रचनामा राजकुमार बगरको सङ्गीतमा तिमी बाहेक अरूलाई भन के गर्नुपर्छ, माया मागे मुटु देऊ, यति मिठा मिठा गीतहरू छन्।
रमेश कोइराला, ए वा, रमेश कोइराला सर, हजुर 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 हजुर,
त श्रोता तथा दर्शक, यो कोलाज हामी प्रस्तुत गर्छौँ। उहाँका अल अबाउट रीता केसीका राम्रा मिठा गीतहरू हामीले चयन गरेका छौँ, करिब उहाँको 500-600 वटा गीतहरू मध्येमा यो गीत इन्जोय गरौँ। त्यसपछि यहाँले उहाँको गायकी थाहा पाउनुहुनेछ र हामी फर्केर पुनः आउनेछौँ रोचक कुराकानी लिएर। Stay tuned.
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन। रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। Alright, welcome back after that break. यहाँलाई स्वागत छ श्रोता तथा दर्शक, कार्यक्रम आहा रेडियो भोइस यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत, हाम्रो पात्रो एप मार्फत यहाँले संसारभरि हामीलाई सुन्नु भएको छ र फेसबुक पेज हाम्रो अफिसियली रेडियो आहामा गएर पनि यहाँले प्रत्यक्ष हेर्न, प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र कार्यक्रम आहा रेडियो भोइसका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी प्रतिष्ठित लोकप्रिय सुप्रसिद्ध गायिका रीता के.सी र साथसाथै उहाँ स्टेज पर्फर्मर पनि हुनुहुन्छ, थुप्रै ठाउँमा स्टेज पर्फर्मेन्स गर्नुभएको छ, सङ्गीतमा मास्टर्स हुनुहुन्छ र वास्तवमा नेपाली साङ्गीतिक क्षेत्रमा 2 दशकदेखि निरन्तर उहाँ लागि पर्नु भएको छ, समर्पित हुनुहुन्छ। त रीता केसीको बारेमा अझ हामी थप चर्चा गर्नेछौँ। उहाँलाई म पुनः स्वागत गर्छु कार्यक्रममा। पुनः स्वागत छ रीता हाम्रो कार्यक्रममा।
धन्यवाद। हजुर
जस्तो अब हामीलाई यहाँ सोध्नु पनि भएको छ क्या, अब अघि नै हामीले कुराकानी पनि उठाइरहेको थियौँ।
हजुर
एकजना हाम्रो पूर्वतिरको श्रोता हुनुहुन्छ पौडेल एमपिजी, उहाँले प्रश्न राख्नु भएको छ, विराटनगरको हुनुहुन्छ। आजका अतिथिज्यूलाई मेरो प्रश्न यो छ कि गायक गायिकाज्यूहरूले पाउने रोयल्टी रकम कतिको पारदर्शी छ, यहाँहरूले कतिको पाउनुहुन्छ, कस्तो छ? अघि नै हामीले यो इन्कम सोर्सेसका कुराहरू पनि गर्दै थियौँ क्या, यसलाई जोडेर हेर्ने हो भने के छ अब?
हजुर हजुर। एकदमै रोयल्टीको विभिन्न सङ्घ संस्था त छ होइन नेपालमा, तर पनि मैले पारदर्शी रूपले पाएको जस्तो होइन, जुन चाहिँ सिस्टमेटिकली भएको जस्तो लाग्दैन।
छ
केही हदसम्म केही कलाकारहरूले पाउनु भयो होला, तर मैले चाहिँ पाएको छैन। मैले पनि गाउन लागेको 18 वर्ष बितिसकेको छ।
भयो
त्यो कारणले गर्दा खै ल आयो तिम्रो भनेर होइन, कल आउनु, एप आउनु थोरै धेरै भए पनि पाएको चाहिँ छैन। यो पारदर्शी चाहिँ मलाई पनि भएको जस्तो लाग्दैन। र अर्को कुरा छैन। सिस्टममा जाने बित्तिकै सबै चिज राम्रो हुँदै जाने हो, तर सिस्टमै बनिसकेको छैन जस्तो लाग्छ। नेपालमा पारदर्शी छ जस्तो लाग्दैन। म जस्तै धेरै कलाकार हुनुहुन्छ नपाउनु भएको।
राइट, यो एकदम ठिक भन्नुभयो। यसमा धेरै कुराहरू गर्न अझै पनि बाँकी नै छन्। तपाईँले भन्नुभयो जस्तो अब सिस्टममा आयो भने राम्रो होला भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर
अघि मैले त्यसलाई जोडेको मात्रै उहाँको प्रश्नलाई ल्याएर, जस्तो उहाँकै एउटा कुरालाई म यहाँ जोडेर पनि भन्छु।
हजुर
जस्तो के भन्नुहुन्छ उहाँले भने सर्जकहरूलाई राज्यले कतिको सम्मान गर्न सकेको छ छैन। जस्तो नि यो कुरालाई म कसरी रीतालाई जोड्छु भने अब जस्तो यसो एकाडेमिक ज्ञान पनि हासिल गरिसकेपछि सरकारी प्रतिष्ठानहरू पनि हुन्छन् होइन, अब जस्तो सांस्कृतिक संस्थानहरू पनि छन्।
हजुर हजुर
अहिले त सङ्गीतको एउटा बेग्लै फाँट पनि छ, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भनेर, त्यही त नाचघर सांस्कृतिक संस्थानतिरै छन्।
हजुर हजुर नाचघरमै छ होइन?
भनेपछि यतातिर जाने इच्छा हुन्छ हुँदैन वा सरकारले गरेको कार्यहरू कस्तो लाग्छ, राज्यले सङ्गीतकर्मीहरूलाई कतिको समेट्न सकेका छ जो डेडिकेटेड छन्, यो हेर्दा कस्तो लाग्छ?
हजुर। जति समेट्नु पर्ने हो त्यति समेटे जस्तो लाग्दैन। बरु पहिला हाम्रो होइन राजाहरूकै पालामा धेरै कलाकारले सम्मान मान पाएको जस्तो देखिन्छ होइन, तर अहिले चाहिँ जति हाम्रो सङ्गीतको झन् विकास भएको छ नि, त्यो अनुसारको ठाउँमा कलाकारले नपाएको हुन् कि भन्ने लाग्छ।
त्यस्तो लाग्छ है? देखिन्छ। हो नि,
अब यता कता यहीँ कलाकारले मास्टर्स PhD गरेर बस्नु भएको पनि त हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू छन् सरकारी आबद्ध होइन, नाचघर, रेडियो नेपाल, अनि यता प्रज्ञा प्रतिष्ठान, नाट्य एकाडेमीहरू थुप्रै छ।
छ
त्यसमा आफ्नो स्तर अनुसार पढाइको योग्यता अनुसार त कलाकारलाई बोलाएर राख्न सकिन्छ नि त होइन, फ्री कम्पिटिसन गराएर गर्न सकिन्छ।
हो नि, बोलाएर अथवा फ्री कम्पिटिसन अथवा विभिन्न तवरले
धेरै ठाउँहरू छन्, तर ती ठाउँहरूमा आफ्नै पार्टी होइन, आफ्नै मान्छे फर्स्ट प्रायोरिटी दिए जस्तो फिल हुन्छ मलाई। स्वच्छ प्रतिस्पर्धा भएर ल्याउने हो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो र योग्य व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो देशमा कलाकारितामै।
राम्रो हुन्छ होइन।
तर के भइदियो भने यहाँ कुनै पार्टी एउटा च्याप्नै पर्ने, कुनै नेता भेट्नै पर्ने अवस्था छ र दुःख लाग्छ।
भनेपछि राजनीतिक प्रभाव बढी छ, त्यस कारणले गर्दा बिग्रेको हो।
हजुर
अब अहिले त जेनजी रेभोल्युसन पनि भयो, थुप्रै कुराहरू भए, राजनीतिक उतार चढाव भए, परिवर्तन होस् भन्ने कामना छ होइन, त्यो केही आशा त छ, अब योग्यलाई पुर्याइएला भन्ने कुरा न हो होइन।
हजुर, अब बिस्तारै परिवर्तन होस् भन्ने कामना छ। हजुर हजुर हजुर, छ, पुऱ्याइएला। हजुर हजुर
वेल एनिवेज, अब जस्तो नि तपाईँकै सन्दर्भमा कुराकानी गर्दा रीताजी, जस्तो बाल्यकालमा कुन गीत, स्वर वा के कारणले तपाईँलाई यस्तो डेडिकेटेड म गायिका हुन्छु भन्ने आत्मविश्वास दिलायो र दाङ जस्तो भौगोलिक रूपले अलिकति राजधानीभन्दा टाढाको होइन क्षेत्रबाट यहाँ आएर राष्ट्रिय रूपमै सङ्गीतमा स्थापित हुन कतिको चुनौतीको सामना गर्नु पर्यो?
हजुर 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 हजुर। म सर्वप्रथम मेरो इन्सपिरेसन भनौँ होइन, मैले चाहिँ त्यो बेलाका हाम्रो आदरणीय कलाकारज्यूहरू जो नारायण गोपाल होइन, गोपाल योन्जनज्यू, भक्तराज आचार्य, कुन्ती मोक्तान, सपना श्री, अरुणा लामा, तारादेवीज्यूहरूकै गीत सुनेर म रेडियो नेपालमा, सानो रेडियो नजिकै बस्थ्यो, त्यहीँ सुनेर हुर्केको मान्छे हुँ म दाङ जिल्लामा। त्यो बेला एफएमहरू आइसकेका थिएनन् दाइ होइन, त्यो भएर रेडियो नेपालै थियो एउटा माध्यम, जहाँ कि यहाँ पुगेर म गीत गाउँछु, कलाकार योमा कसरी अट्नु भयो होला भन्ने त्यो कौतूहल हुन्थ्यो कि बालबच्चामा।
थिएनन्।
अनि स्कुलहरूमा पनि म एकदमै कम्पिटिसनमा भाग लिन्थेँ, गाउनमा पढ्नमा पनि म फर्स्ट सेकेन्ड नै हुन्थेँ दाजु होइन।
Right right.
अनि घरमा पनि उस्तै राम्रो वातावरण। मेरो बुवाले आजभन्दा करिब होइन भनौँ न 25 वर्ष अगाडि छोरी मान्छेले नाच्न गाउन हुन्न भन्ने समाज हो नि त हाम्रो त।
हो नि, हो नि।
त्यो बेलामा पनि छोरी मान्छेलाई यति सपोर्ट, मलाई लगाउनुपर्छ छोरी भनेर अगाडि बढाउने त्यो बुवाको मनप्रति म सधैँ नमन गर्दछु। आज बुवा हुनुहुन्न, मैले सानैमा बुवा गुमाएको 12 वर्षमै, तर उहाँको एकदमै उहाँकै कारणले गर्दा आज म सङ्गीतमा छु होइन।
ए तर स्मरण छ सबै। Okay okay,
र ठुलो मेरो जस्तै बुवा, मेरो जस्तै प्यारेन्ट्स, मेरो जस्तै परिवार सबै गायिकालाई पनि होइन मिलोस्, सबै बुहारीहरूलाई मिलोस् भन्न चाहन्छु। र परिवार नै पहिलो इन्सपिरेसन हो, परिवारबाट सपोर्ट पाउने बित्तिकै सबै गर्न सकिन्छ नि त।
हो हो, राइट।
हजुर,
भनेपछि तपाईँमा पनि पारिवारिक सपोर्ट राम्रो छ होइन?
एकदमै एकदमै छ। हजुर
अहिले आएर पछिल्लो चरणमा पनि होइन तपाईँको घरमा परिवारमा सबैले उनै दिएका छन्, हौसला नै दिएका छन्।
हजुर हजुर हजुर, हौसला नै हुनुहुन्छ, जरुरी छ एकदम एकदम एकदम।
यो हुनु जरुरी पनि छ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि होइन। भनेपछि अब एउटा चुनौती पार गर्नलाई तपाईँलाई पारिवारिक सपोर्ट त भयो, आएर यसरी इस्टाब्लिस हुनुभयो होइन।
हजुर हजुर हजुर
अब अहिले कुरा उठाउनु भयो नि तपाईँले नारायण गोपालको कुरा उठाउनु भयो होइन, नारायण गोपालकै कुरा गर्दाखेरि नि अहिले तपाईँले पुरस्कार पनि पाउनु भएको छ होइन।
हजुर हजुर हजुर
कस्तो अब जस्तो नारायण गोपालका ट्रेन्डलाई आज फलो गरे जस्तो लाग्छ नेपाली सङ्गीतमा, जस्तो आजको दिनसम्म आउँदाखेरि, हुन त रियालिटी सोको पनि जज बस्नु भएको छ होइन, जस्तो नारायण गोपाल अहिले जुन छविबाट त्यो हामीले प्रेमध्वज प्रधानदेखि लिएर हुँदै आउने हो भनेदेखि भक्तराज आचार्यको कुराहरू उठाउनु भयो होइन, यो लेभलमा सङ्गीत छ, इस्टाब्लिस भइरहेछ अहिले यो नोस्टाल्जिक सङ्गीत जुन थियो त्यतिखेरका
हजुर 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 हजुर। रियालिटी सोमा म सारेगमप लिटिल च्याम्पमा थिएँ होइन। बाल बाल हजुर हजुरीको रूपमा हाम्रो नै धेरै कामहरू थियो जुरीमै होइन।
हुनुहुन्थ्यो, जुरीको रूपमा हुनुहुन्थ्यो,
त्यहाँ चाहिँ छान्नुपर्ने करिब 65 बालबालिकाबाट हामीले 6 जनामा पुर्याएका थियौँ।
हो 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 हो
धेरैजसो बालबालिकाहरू त्यही नै हो, पुरानै गीतहरू गाउनुभएको थियो होइन।
गाउँथ्यो है। अँ अँ अँ
किनभने अहिलेसम्म पनि छ त्यो प्रभाव, उहाँहरूले सङ्गीतमा गर्नुभएको योगदान then अहिलेसम्म बालबच्चाले पछ्याएकै छन् होइन। रियालिटी सोमा स्पेसल्ली अहिलेका यो चलन चल्तीका गीतभन्दा पनि पुरानै गीत धेरै गाइएको पाइयो होइन, र केही अहिलेका पनि नयाँ राम्रा पनि पाइयो।
किनभने त्यो मेथडमा गाइन्थ्यो होइन।
हजुर, ती गीतहरूमा चाहिँ साधना, तपस्या, मेहनत अनि ती शब्दका भाव गहिरै थिए नि त।
तपस्या।
त्यो भएर अहिलेसम्म प्रभाव राम्रै छ र राम्रै रहिरहोस्, किनभने उहाँहरूले जुन सङ्गीतका लागि गर्नुभएको छ नि त्यो एकदम अतुलनीय नै छ र उहाँहरूलाई हामीले कहिले पनि बिर्सिन हुँदैन। रियालिटी सोमा पनि फर्स्ट प्रायोरिटी चाहिँ पुराना गीतहरूलाई नै दिएको पाउँछु मैले चाहिँ धेरै जसो।
हो त नि। भनेपछि अब अहिले आएर पनि त्यो नारायण गोपाल चल्नुको कारण भनेको त्यही साधना नै हो होइन, त्यसप्रतिको समर्पण नै हो।
हजुर हो हो हजुर
उहाँले साहित्यलाई सँगै लिएर जान्छ भन्नुहुन्थ्यो होइन, र एउटा साधनाको पक्षमा हुनुहुन्थ्यो उहाँ, शास्त्रीय गायनको पक्षमा हुनुहुन्थ्यो।
हजुर हजुर हो
यसबाट नयाँ जेनेरेसनले पनि सिक्नु पर्यो कि त्यो तपस्या, त्यो साधना जरुरी छ नारायण गोपालको लेभलमा पुर्याउन आफूलाई।
हजुर। कालजयी हुन र आफूले आफू टिक्नलाई होइन, आफू चाहिँ त्यत्तिको साधना, मेहनत, लगनशील त हुनैपर्छ सङ्गीतमा।
अब एउटा कुरा नि, जस्तो 18 वर्षको यो यात्रामा निरन्तर होइन गायनमा तपाईँले जुन 500 भन्दा बढी गीत गाउनु भएको छ, तपाईँको ज्ञान, अध्ययन अनुरूपको गीत गायन अथवा लोकप्रियता त्यो प्राप्त भए जस्तो लाग्छ?
हजुर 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 हजुर
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि त होइन, जस्तो होइन अब यस्तो चिप गीतहरू आइरहेछन्, सिम्पल गीतहरू आइरहेछन् भन्ने जस्तो कहिलेकाहीँ हुन्छ होइन, तर आफूले म त यो हाइटमा हुनुपर्थ्यो, कहिलेकाहीँ त्यो पनि एउटा सोचाइ हुन्छ नि होइन, त्यस्तो लाग्छ कि लाग्दैन, वा त्यसमा सेटिस्फ्याक्सन आफ्नै किसिमको छ?
एकदम हजुर हजुर हजुर। कहिलेकाहीँ लाग्थ्यो दाजु यो माहौल देख्दाखेरि। पहिला चाहिँ म एकदम साधना र पढाइ अनि काममा ध्यान दिने मान्छे हुँ म, धेरै अरू चिजभन्दा पनि होइन। पछि अहिले यस्तो समय आयो कि आफ्नो विज्ञापन आफै गर्नुपर्ने जमाना आयो क्या अहिले होइन। अनि यसमा चाहिँ राम्रा पक्ष पनि आउँछन्, नराम्रा पक्ष पनि आउँछन्। त्यो भएर मैले चाहिँ नराम्रो पक्षमा कहिले पनि लागिनँ, राम्रै पक्षमा सङ्गीतलाई अगाडि लगिराखेँ। त्यसकै स्वरूप पनि हो मैले अहिले विभिन्न पुरस्कारहरू पाइरहेको छु होइन, सबै कुरा हेरिएको हुन्छ।
हो हो
त्यो भएर सङ्गीतमा विशुद्ध काहीँ केही दाग नलाएर आएको गायिका पनि हो म आफै भन्न चाहन्छु होइन। त्यो कारणले गर्दा साधना, तपस्या, मेहनत गर्नै पर्छ र त्यो अनुसारको कहिलेकाहीँ ओहो रीताको भोइस अनुसार त अझै माथि जानुपर्ने भन्ने म मात्र होइन, धेरैजना हुनुहुन्छ।
राइट, म त्यही भन्दैछु।
तिम्रो ट्यालेन्ट अनुसारको तिमी एकदमै माथि जानुपर्ने गायिका हो भनेर मैले मात्र होइन, धेरैले भन्नुहुन्छ। म आफैले त आफ्नो तारिफ किन गर्नु र, अरूकै मैले धेरै सुन्छु, तर उहाँहरूको त्यो आशीर्वाद, ब्लेसिङ्स हो जस्तो लाग्छ। र त्यही कारण पनि आजभोलिका दिनहरू मलाई मैले केही सफलता पाइरहेको छु कि जस्तो बिस्तारै बिस्तारै फिल भइरहेछ। अहिले अब चलचित्रको गीतहरू पनि राम्रो भइरहेछ होइन। त्यसपछि पुरस्कारहरू पाएँ, जजहरू बसेँ, अनि मास्टर्स पनि कम्प्लिट गरेँ होइन। त्यही अनुरूप बिस्तारै बिस्तारै फट्को त मैले मारिरहेको छु, तर अझैभन्दा अझै राम्रा गीत, अझैभन्दा रोजाइका गीतहरू ल्याउँ भन्ने चाहिँ चाहना एकदमै छ।
ठिक हो, तर आफ्नो यो अघि नै भने नि मैले व्यावसायिकता र पढाइलाई मेन्टेन गर्ने कुरा भनेको एउटा चुनौती हुन्छ जस्तो होइन।
हजुर हजुर एकदम गाह्रो। हजुर
यो चुनौती कसरी म भन्दैछु भने नि, जस्तो नर्मली अब तपाईँलाई फिल्ममा ब्रेक दिने कुरा आयो अथवा अरू कहिलेकाहीँ कस्तो देखिन्छ भने गीतकार सङ्गीतकारकै क्वालिफिकेसन पुगिरहेको हुन्न होइन?
हजुर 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 हजुर,
अब उहाँहरूले होइन यो अलि बढी जान्ने ओभर क्वालिफिकेसन भएको कलाकार हो, यसलाई ल्याएर त मेरो आफ्नै होइन सबै कुराहरू खोल्ने भए, मेरा पोलहरू खुल्ने भए, त्यस कारणले अब म यसलाई चान्स दिन्न भनेर कहिलेकाहीँ त्यो हुन्छ नि सिन्डिकेट लाउने अथवा रोकिदिने, यो पढ्ने गायिकाको काम छैन अथवा धेरै सिक्ने गायिकाको काम छैन, लाइट गायिका गायक भए हुन्छ अथवा मै गाइदिन्छु भन्ने परिपाटी पनि छ नि होइन?
त्यस्तोलाई नि गाह्रो हुँदो रहेछ। हजुर हजुर
छ न त?
छ होला दाजु होइन, यता कता होला, नत्र भने म प्लेब्याकबाटै आएको गायिका हो नि त। प्लेब्याक चलचित्रैबाट आयो भएर म अहिलेसम्म पनि प्लेब्याकहरू होइन गजल गीत गाइरहेकै छु। बोलाएपछि त अवश्य हामीले नगर्ने त कुरै हुँदैन, तर सिन्डिकेट जस्तै अब कति 5-6 जना गायिकाको मा मात्र सङ्गीत घुमिरहेछ क्या अहिले, 4-5 जना है, नाम त नलिउ, 5-6 जनाको मात्र सङ्गीत घुम्यो क्या।
राइट राइट राइट, त्यही त भन्दैछु।
त्यो मात्र होइन, यहाँ खोज्दै जाँदाखेरि 101 ट्यालेन्ट गायक गायिका हुनुहुन्छ, सबै किसिमको गीतहरू होइन सुट गर्ने, सबैलाई मिलाएर लानु पर्यो। पढ्दैमा सिक्दैमा यो धेरै जान्ने भयो भन्ने पनि होइन, उसको व्यवहार उसको गायकीले कतिको न्याय गर्छ गीतलाई त्यो हेर्ने हो नि त होइन।
हो नि, राइट।
पढाइ त एउटा पाटो हो, तर सङ्गीतको लागि हामीले रेकर्डिङको लागि त हामी आफै प्र्याक्टिकल्ली नै उत्रिनुपर्छ नि होइन, आफै गाउनुपर्छ। त्यो कारणले गर्दा सम्झिनुपर्छ हामीले स्रष्टालाई अनि सङ्गीतकारज्यूहरूले गायिकाहरूलाई जस्तो लाग्छ। 4-5 जना गायिकामा मात्र नघुम्नुहोस् कि, धेरैजना गायक गायिका हुनुहुन्छ, उहाँहरू सबैलाई मिलाएर लान सक्नु लानु तपाईँहरूको जिम्मेवारी पनि हो भन्छु म।
ठिक हो, एकदम कुरा बुझेँ मैले। जस्तो अब तपाईँले विभिन्न गीत गाउनु भएको छ, जस्तो चलचित्रमा, लोक आधुनिक होइन, विभिन्न भाषामा, थारू भाषामा पनि गाउनुभयो, दाङतिरकी मान्छे होइन कतिपय।
हजुर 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 गएको छु।
मैले यो नेपाली सङ्गीतको नि रियल सोल भन्छौँ नि हामी, त्यो आत्मा कहाँ भेट्नुहुन्छ?
हजुर हजुर
जस्तो कुन विधामा गाउँदा रीता के.सी.लाई बढी आत्मसन्तुष्टि हुन्छ
हजुर हजुर, म त बिल्कुलै सुगम सङ्गीत नै हो दाजु।
होइन?
आजभन्दा म यात्रा गाउँमा हुँदाखेरि त्यो बेला पनि म आधुनिक गीत सुगम सङ्गीत उहाँहरू नै सुनेर आएको गायिका हो नि त। म प्राउडली भन्छु कि मलाई सुहाउने, मलाई सुट हुने र म आएकै सुगम सङ्गीत विधा हो होइन।
होइन?
तर पछि आइसकेपछि मलाई के आउन थाल्यो भने दाजु, अब गाई तिम्रो आवाजमा सबै गीत सुट हुन्छ, गाइदेऊ न त भनेपछि मार्केट सानो छ नेपालको, मैले गाइदिनै पर्छ, ठुलो बनेर म गाउँदिनँ भन्न त भएन।
त्यो त छ। राइट,
यदि मैले न्याय गर्न सक्छु भने म गाउँछु भनेर तिज गीतहरू गाउन थालेँ, लोकगीत गाउन थालेँ, आधुनिक गाउन थालेँ होइन, विभिन्न थारू, विभिन्न भोजपुरी, हजुर त्यही कार्यक्रमको त्यही गीतहरूले गर्दा त तिज गीतहरू पनि चलेको कारणले गर्दा मलाई धेरै बोलाउनुहुन्छ।
त्यसले पनि तपाईँलाई देश विदेशमा बोलाइएको छ नि चलेको कारणले गर्दा।
त्यही भएर म एउटा गायिका मात्र भनेर उभिन चाहन्छु क्या, यो ऊ भन्दा पनि रीता के.सी. ओन्ली सिङ्गर हो भनेर।
तर जुन आत्मा नजिक छ त्यो भने सुगम सङ्गीत हो।
आत्मा त मेरो छँदैछ नि, मेरो बेस त
बेस त छै छ नि होइन, आधुनिक।
आधुनिकै हो नि।
अनि यो क्लासिकल भन्छौँ नि हामी, क्लासिकल कतिको गाउने सोच हुन्छ?
हजुर, क्लासिकल चाहिँ अलिकति भास्ट विधा हो दाजु होइन। जस्तो हाम्रो लाइट सुगम सङ्गीत सेमी क्लासिकल भन्दा क्लासिकल चाहिँ भास्ट हुन्छ र त्यसको लागि धेरै तपस्या साधनापछि हामीले पर्फर्म गर्ने कुरा हो होइन।
भास्ट हुन्छ त, त्यसको आनन्द बेग्लै छ नि।
आनन्द छुट्टै छ। हामीले मास्टर डिग्री गर्दा हामीले गरेको पनि हो, गर्नै पर्थ्यो अनिवार्य होइन, आफैले कम्पोजिसन पनि गर्नै पर्थ्यो।
हो, गर्नै पर्थ्यो।
त्यही मास्टर डिग्रीमा कम्पोजिसन गरेको कारणले अहिले मैले दुईवटा गीत आफै कम्पोज पनि गरेकी छु होइन।
Great great great, you are a composer होइन?
हजुर, कम्पोज पनि गरेको छु।
गायिका र सङ्गीतकार नै हुनुहुन्छ तपाईँ।
त्यो भएर के अरे यो भास्ट विधा हो यो चाहिँ के अरे क्लासिकल चाहिँ यसको लागि चाहिँ थप साधना मेहनत जरुरी छ।
क्लासिकल चाहिँ।
हामीले साधना मेहनत गऱ्यौँ भने सक्छौँ है, फेरि नसक्ने कुरा छैन, तर अझ अलि डुब्नु पर्यो।
एउटा राग सुनाउनु त।
कुन राग सुनाउँ त?
अब तपाईँले भन्नु न, यमन राग त नर्मल भइहाल्यो।
यमन कल्याण सुनाऊँ है।
यमन कल्याण भन्ने
एलमन कल्याण भन्ने हुन्छ, जुनमा चाहिँ यमनमै म तीव्र लागेको हुन्छ, त्यही सुनाउँछु।
स्योर।
रे गा रे प रे नि ध नि रे सा सा नि रे ग म प म लागिसक्यो, तीव्रमा हो कि। नि रे ग म प ध नि सा सा नि ध प म प ध म प रे नि ध नि रे सा। यही हो, यो चाहिँ यमन कल्याण।
आहा, अनि यति मिठो भाव त झल्किराख्यो भने गीतमा त त्यसले त के तोड ल्याउँछ ल्याउँछ नि होइन? यो
यो गजलमा हामीले यही त प्रयोग गरेका छौँ दाइ। मैले यसपालि यो म हराएकी हुँ त्यो सहरबाट छ नि, यसमा यमन कल्याणै प्रयोग गरेर बनाएको हो नि त।
सुनौँ है त, सुनौँ है त अहिले।
हजुर सुनौ।
ल त्यसो भए सुनाऊ, किनभने तपाईँले जुन यो मजा दिनुभयो त्यो अब श्रोतालाई पनि सुनाउँ न त।
हजुर म थोरै अलिकति लाइभ गाइदिन्छु अनि सुनौ है त।
तपाईँ लाइभ गाउनुहोस् एउटा होइन यसैलाई, अनि यो गीत सुनौँ।
ल हजुर थोरै आलाप अनि ल।
ल ल।
हा हा आ आ म हराएकी हुँ त्यो सहरबाट, हराएको होइन, हराएको होइन, कसैको नजरबाट, कसैको नजरबाट।
वा वा वा, इन्क्रेडिबल, माइन्ड ब्लोइङ, एकदम fantabulous. So that was all about Rita KC र उहाँको एउटा क्लासिकल ज्ञानको एउटा प्रसङ्ग र पाटो हामीले जोडेका थियौँ। अहिले हामी रेकर्डिङ भर्जनमै यो सुनाउँछौँ र त्यसको आनन्द, त्यसको त्यो सोल उहाँले यिनैभित्र भेट्नुहुन्छ। सो here we go, यो गीत इन्जोय गर्नुहोला। त्यसपछि हामी फर्केर पुनः आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा।
All right, welcome back श्रोता तथा दर्शक, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हाम्रो विभिन्न माध्यमबाट यहाँहरूले यो कार्यक्रममा आहा रेडियो भोइस सुन्दै हुनुहुन्छ, हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, radioaha.com मार्फत पनि यहाँहरूले सुन्नु भएको छ, हाम्रो पात्रो मार्फत पनि संसारभरि सुनिरहनु भएको छ र साथै हाम्रो टिकटकमा पनि हामीलाई प्रतिक्रिया दिनुहुने, कमेन्ट्स गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। हाम्रो टिकटक लाइभ पनि भइरहेको छ र अब यसै क्रममा आज भने कार्यक्रम आहा रेडियो भोइसमा हुनुहुन्छ नेपालकी प्रतिष्ठित गायिका, सुप्रसिद्ध गायिका, लोकप्रिय गायिका हुनुहुन्छ रीता के.सी, जो पर्फर्मर पनि हुनुहुन्छ। उहाँले थुप्रै विधामा गीतहरू गाउनुभएको छ। नेपाली चलचित्रकी पार्श्व गायिका हुनुहुन्छ र त्यसै गरी नेपाली लोक आधुनिक क्षेत्रकी सुप्रसिद्ध गायिका हुनुहुन्छ। अहिले झन् हामीले क्लासिकल भावमा पनि सुन्यौँ एउटा मिठो गीत म हराएकी हुँ, बडो राम्रो गीत उहाँले प्रस्तुत गर्नुभयो। क्लासिकल गायिका पनि हुनुहुन्छ, किनकि उहाँको यो गायन क्षेत्रको सफलता जुन 2 दशकदेखि निरन्तरता छ, भर्खरै उहाँले मास्टर्स पनि हासिल गर्नुभएको छ, स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ सङ्गीतमा, सङ्गीतकी अध्येता हुनुहुन्छ र तिनै गायिकालाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा पुनः। रीताजी, स्वागत छ है कार्यक्रममा।
धन्यवाद।
अब आज धेरै रमाइलो भयो होइन, हामीले मिठो गीत पनि सुनायौँ।
हजुर
अब जहाँ जाँदै हामी रिमै पनि सुनाउँछौँ। रिमैको त धेरै राम्रो प्रतिक्रिया छ होइन, रिमै फिल्मको गीत जुन गाउनु भएको छ त्यो अन्तिममा हामी सुनाउँछौँ पक्कै पनि श्रोता दर्शकलाई।
हजुर हजुर हजुर
अब जस्तो कुराकानी के गरौँ भने, जस्तो अहिले गीत चयन गर्दा नि, अहिले जुन क्लासिकल वेबाट हामीले सुनायौँ, तपाईँको प्राथमिकता के हुन्छ?
हजुर
जस्तो अहिले भन्नुभयो अब कहिलेकाहीँ त लाइट सङ पनि गाइदिनुपर्छ भन्ने यस्ता कुराहरू पनि आए होइन, रेकर्ड गर्दाखेरि जुन यो भावनाका कुरा गर्छौँ हामी होइन, त्यो भावना, लोकप्रियता वा शब्द वा सन्देश केलाई बढी प्रायोरिटाइज दिनुपर्छ जस्तो लाग्छ कि त्यसलाई कहिलेकाहीँ प्रोफेसनलिजमले कहिलेकाहीँ बिगारी पनि दिन्छ, अथवा भनौँ आफूले नचाहेको गीत पनि शब्द पनि कहिलेकाहीँ गाउनुपर्ने बाध्यता हुन्छ?
हजुर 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 हजुर। कहिलेकाहीँ बाध्यता हुनसक्छ, तर मेरो केसमा चाहिँ म के गर्छु भन्ने दाजु, पहिला होइन शब्दहरू सङ्गीतहरू पठाउनुहोस् भन्छु, उहाँहरूले पठाउनुहुन्छ, सुन्छु। कुनै गीत वाउ नै लाग्छ, साँच्चीकै वास्तवमै मन पनि पर्छ, र कुनै गीतलाई अलिकति यसलाई मिलाएर गाउँ अथवा ढालौँ, यसो गर्दा राम्रो होला भनेर म पनि सजेसन गर्छु कि कति कुरामा, किनकि भोलि हामीले यो त जीवन्त हुने कुरा हो नि त, रेकर्डिङ भएर आइसकेपछि त। त्यो भएर सकभर हाम्रो तर्फबाट, हामी कलाकारको तर्फबाट पोजिटिभ भाइब्स, राम्रो सिर्जनाहरू, राम्रा चिज बाहिर गयो न उहाँहरूले पनि त्यही सिक्ने हो नि त आगामी पुस्ताले जस्तो लाग्छ। र मैले चाहिँ यी कुराहरू विचार गर्छु, जस्तो पाए त्यस्तै चाहिँ हुन्छ नि, अलिकति त्यस्तै शब्दहरू त्यो गाउनलाई चाहिँ म अलिकति हिचकिचाउँछु, तर मिलाएर केही चिज मिलाएर राम्रो बन्छ भने चाहिँ मिलाएर गाउनलाई ठिक छ भनेर।
ल अब रीता के.सी is a very good singer भन्ने यहाँ प्रमाणित भयो है, किनभने दुई दुईजना वरिष्ठ गायिकाले अति राम्रो प्रतिक्रिया दिनुभयो।
हजुर
गुरु आमाकै प्रतिक्रिया आयो सङ्गीता राणा प्रधानको है।
हजुर, ए हो,
आहा, मिठो गाइछौ रीता, नमस्कार।
मेरो गुरुआमा।
ल दिदीलाई मेरो पनि नमस्कार छ, प्राउड अफ you, एकदम किप it up भनेर भन्नुभएको छ।
हजुर,
नेपालकी सुप्रसिद्ध गायिका, सङ्गीतकी गुरु आमा सङ्गीता राणा प्रधान।
मेरो एकदमै गुरुआमा, सुरुकै गुरुआमा, मैले सधैँ उहाँलाई नमन गर्छु। जहाँ भए पनि मैले उहाँलाई कहिले पनि जीवनमा सङ्गीतदेखि मेरो सङ्गीतको गुरु, पहिलो गुरु इन्टरमा पढ्दाखेरि
ल कस्तो राम्रो। हो। कस्तो राम्रो गुरुको प्रतिक्रिया आयो त, होइन?
एकदम मलाई उहाँले धेरै नै सपोर्ट, माया गर्नुहुन्थ्यो पहिलेदेखि नै।
अनि मथुरा श्रेष्ठ दिदी पनि हुनुहुन्छ, कति राम्रो सङ्गीतबारे कुराकानी, बहिनीको आदर्शता पनि हुनुपर्छ गायिकामा, त्यो पनि छ भनेर राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँले पनि एकदम वरिष्ठ गायिका हुनुहुन्छ उहाँ पनि।
हजुर
रेडियो प्रेमी श्रोताले पनि चर्चित गायिका भनेर मन पराउनु भएको छ। र सौरभ केसीले पनि बागचौरबाट उहाँले नगरपालिकाको मान्छे, भारतको गुजरातदेखि सुन्दै हुनुहुन्छ र ज्यादै मन पराउनु भयो उहाँले पनि, एकदम मिठो छ गीतहरू भनेर भन्नुभएको छ।
हजुर हजुर, धन्यवाद।
उहाँलाई पनि गुजरातबाट प्रतिक्रिया राम्रो आयो।
हो नि,
र अब यो डाइरेक्ट प्रतिक्रिया जुन गायिका रीता के.सी.को लागि छ, यसले जनाउँछ कि एउटी गायिकाभित्र, एउटा राम्रो गायकभित्र साधना कति हुनुपर्छ भनेर श्रोता तथा दर्शक।
हजुर हजुर
अब म अहिलेका फिल्मी गीतहरू पहिलाका ट्रेन्डमा मिठा छन् कि अझ राम्रा भएका छन् कि होइन, त्यो ट्रेन्ड हाम्रो छुटेको छ कि कस्तो लाग्छ? पार्श्व गायिकाको कुरो मैले ल्याएँ नि, जस्तो पहिला पहिला एकदम अब त्यो बेलामा नोस्टाल्जिक भन्थे है, अब रञ्जित गजमेरको पालादेखि हुँदै शम्भुजित बास्कोटा हुँदै सङ्गीतकारहरूको त्यो लेभल हेर्ने हो भने होइन, त्यो एक छतर राज थियो नि त एक जमानामा, गोपाल योन्जनदेखिको हुँदै आयो भने त्यो ट्रेन्ड अहिले नेपाली फिल्मी सङ्गीतमा पहिलाकै ट्रेन्ड मिठो जस्तो लाग्छ कि होइन, आजभोलि धेरै परिवर्तन भयो यो जस्तो लाग्छ
हजुर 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 हजुर, हो। मलाई त म अहिलेको भयो नि दाजु होइन, अनेस्टली भन्नुपर्दा मलाई पहिलेको गीतहरू नै मनपर्छ। म पहिलेकै गीतहरू सुन्छु, गुनगुनाउँछु होइन, अति नै राम्रो लाग्छ।
है?
पहिला चाहिँ फिल्म र गीतको सन्दर्भ छ नि एकदमै म्याच खान्थ्यो क्या।
हो
यो गीत भनेपछि यो फिल्म भनेर याद आउँथ्यो, यो फिल्म भनेपछि यो गीत भनेपछि याद आउँथ्यो।
भनेर आउँथ्यो।
त्यस्तो के अरे कनेक्सन थियो गीत सङ्गीत एरेन्जमेन्ट, इभन एरेन्जमेन्टमा पनि के शब्द भाव कथावस्तु सबै मिल्थ्यो। अहिले पनि राम्रो छ, तर कस्तो भनेपछि चलचित्र एकातिर अनि कथावस्तु एकातिर अनि गीत सङ्गीत एकातिरको हो कि जस्तो कहिलेकाहीँ फिल हुन्छ। तर अहिले लेटेस्ट आएका चलचित्र छन् केही, त्यो र गीत सङ्गीतको चाहिँ म्याचिङ भएको जस्तो लाग्छ मलाई। दुई चारवटा चलचित्रहरू छन् होइन, जस्तो अहिले मैले गएकै रिमाई चलचित्र मैले आएर हेरेँ दाजु होइन, एकदम नेपाली कथानक चलचित्र बनेको थियो। यो आन्दोलनले गर्दा केही डिस्टर्ब भयो। रिमैमा लाउरेमा त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन, यो गीतमा मात्रै होला भनेको त साँच्चीकै फिल्ममा पनि लाउरे नै हुनुहुँदो रहेछ क्या।
त्यो लास्टमा बजाउँछौँ हामी।
यो कथावस्तु छ नि एकदमै म्याचिङ छ कि धेरै पहिलाको चलचित्र रेशमा गुरुङको।
दया हाङराई र रेशमा गुरुङसँग फिचर गरिएको छ।
हजुर हजुर, अनि कि धेरै पहिला चलचित्रमा यस्तोहरू असाध्यै मन पर्थ्यो चलचित्र, र अहिले पनि केही समय यताका गीतहरूमा, मेरो मात्र होइन अरू गीतहरूमा पनि केही कथावस्तु र गीत सङ्गीत मिलेको जस्तो लाग्छ।
हजुर,
यो हुन पनि जरुरी छ र अझै हुँदै जाओस्, एकदम बाइन्डिङ दुवैजनाको जस्तो चलचित्र र सङ्गीतको राम्रो जोडियोस्।
बाइन्डिङ पार्श्व भनेको त प्लेब्याकै हुनु पर्यो नि त होइन, हिरो हिरोइनले गाएको जस्तै हुनु पर्यो, त्यस्तै किसिमले फिल दिनु पर्यो।
हजुर, हुनु पर्यो, फिल हुनु पर्यो। हजुर,
अलिकति होमवर्क थोरै केही कम भयो पहिलाको तुलनामा होइन, कम भएकै हो, सँगै बसेर होइन पुरा प्लानिङ गरेर,
गम भएकै हो, सँगै बसेर के चलचित्रको र सङ्गीतकार बसेर अझ गाई गायिका यस्तो फिल्ममा हो भनेर प्लानिङ गरेर गऱ्यो भने अभियसली राम्रो बन्छ, काम चल्छ नि।
किनभने गीतैले पनि त चल्छ नि त फिल्महरू त पुरै होइन।
अहिले त्यही नै भइरहेछ, हाम्रो फिल्मभन्दा धेरै गीत चलिरहेछ हाम्रो यो।
हो नि त, हो नि त।
लगभग 90 लाख दर्शकले हेर्दै हुनुहुन्छ र छिट्टै करोड क्लब पुग्ला भन्ने आशा पनि छ।
प्रोड्युसर डाइरेक्टरले अझ यो क्षेत्रमा मेहनत गर्नु पर्यो भन्ने चाहिँ पक्का हो होइन।
हजुर, पर्छ पर्छ, पक्का राम्रो हुन्छ।
अब जस्तो एकजना साथीले यहाँ यो जुन एभिएसन भन्ने साथी हुनुहुन्छ, उहाँले साह्रै राम्रो Hem sir listening from Cochin, Kerala, India.
हजुर
Doctor Firoz Khan requesting Ritaji Mardaina Maya to sing भनेर भन्नुभएको छ।
हजुर
वेल, अब गाइदिनै पर्यो उहाँको उसमा जुन एभिएसनले यति राम्रो र त्यसमाथि कोचिन केरलाबाट होइन, इन्डियाबाट उहाँले पठाउनु भएपछि त अब उहाँलाई हामीले भन्नै पर्यो होइन।
हजुर हजुर हजुर। जुन एभिएसन भन्ने बित्तिकै मलाई याद भइसक्यो। जुन एभिएसनमा चाहिँ म ब्रान्ड एम्बेसडर थिएँ। यो चाहिँ धेरै देशहरूमा छ, जस्तो दुबई, अस्ट्रेलिया, नेपाल।
ए ओके, यो संस्था हो
एउटा एभिएसन कम्पनीको ब्रान्ड एम्बेसडर भएको नाताले गर्दा उहाँहरूले सम्झिनु भयो होला इन्डियादेखि।
एभिएसन, ओके, उड्डयन क्षेत्रको।
Thank you so much.
Okay,
चाहिँ मैले चाहिँ विभिन्न किसिमको ल्याङ्ग्वेजहरूमा गीतहरू गाउँछु होइन, जस्तो के अरे हिन्दी भयो, अरबिक होइन, यता बेङ्गला गाउँछु, उता कुमाउँ गढवालको सबै विधाको गाउने भावनाले धेरै ठाउँको दर्शक श्रोताहरू हुनुहुन्छ कि मसँग जोडिनुहुन्छ।
अरबिक गीत पनि याद छ?
हजुर, अरबिक पनि मैले अलिअलि गाउँछु।
खोइ गाउनु त, गाउनु त, अरबिक सुनौ।
अहिले त मर्दैन माया नै गाउँ होला नि।
होइन, अरबिक मलाई मेरो
अरबिक भर्जन चाहिँ अब पुरै त्यो क्योंकि तुम ही हो भन्ने थियो नि एउटा हिन्दी गीत, त्यसको चाहिँ थोरै अरबिक भर्जनमा चाहिँ मैले एक गीतै पर्फर्म गरेको थिएँ मैले बहराइन भन्ने कन्ट्रीमा।
हो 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 ग्रेट।
त्यो चाहिँ हजुर शब्द हेरेर गएको थिएँ, तर आज चाहिँ अलिकति यति गुनगुनाउँछु है।
बहराइन त अरबिक कन्ट्री नै हो नि। So let's go. Wow! So it proves that Rita KC is really international singer.
थोरै मात्रै गुनगुनाएँ।
होइन, music has no language at all र she is fit everywhere, उहाँ सबैतिर फिट हुनुहुन्छ भन्ने कुरा यसले जनाउँछ।
हजुर
वेल एनिवेज, अब जुन एभिएसन यो एउटा इन्टरनेसनल फरमाइस पनि भयो है, उहाँकै फरमाइसमा हामी मर्दैन माया होइन, यो मर्दैन माया पनि तपाईँको एउटा राम्रो गीत हो, उहाँले त्यसै फरमाइस गर्नुभएको छैन।
हजुर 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 हजुर
यसमा झलक भट्टको शब्द छ होइन, र पवन राणा भाटको सङ्गीत रहेको छ।
शब्द भएको। हजुर, मलाई एकदमै मन परेको मेरो गीत मध्येको एउटा, मैले गायकीमा अलिकति न्याय गरेको जस्तो लाग्ने गीत हो र आफै मोडलिङ पनि गरेको छु दाइ, आफै खेलेको पनि छु होइन।
त्यसै मन पराउनु भएन नि त उहाँ जुन एभिएसन संस्थाबाट। हजुर हजुर हजुर, हो
र रीता के.सी युट्युब च्यानलमा छ, त्यही गीत सुनाउँछु है।
Let's go. This song is specially for Dr. Firoz Khan.
पिरतीको डोरीलाई मिलिजुली बाटौला, एकै जुनी होइन सातै जुनी साँचौला, मर्दैन माया यो जुनी यो चोलालाई, साँचौला माया जुनी जुनीलाई, साँचौला माया जुनी जुनीलाई।
Wow, great, एकदम फ्यान्टाबुलस। र यस अफकोर्स मेलिफ्लुअस भोकलकी धनी गायिका रीता के.सी आज हामीसँग हुनुहुन्छ। श्रोता तथा दर्शक, एकदम मिठो गीत सुनाइदिनु भयो, उहाँहरूको फरमाइस पनि यहाँले पुरा गरिदिनु भयो होइन।
हजुर
अब अलिकति अगाडि बढ्न चाहन्छु, जस्तो जुन यो अब देश विदेशकै कुरा पनि अघि नै हामीले गऱ्यौँ होइन।
हजुर हजुर
अब यो देश विदेशमा कन्सर्ट गर्दाखेरि नि यो 28 भन्दा बढी देशमा यहाँले कन्सर्ट गर्नुभयो, यो अन्तर्राष्ट्रिय रङ्गमञ्चमा उभिँदाखेरि अब जस्तो अघि नै हामीलाई यहाँ केरलातिरबाट पनि तपाईँले अघि पनि भन्नुभयो होइन, हामीले अरबिक गीतहरूको कुरा आए होइन, म एक नेपाली कलाकार हुँ भन्ने पहिचानले कतिको गर्व लाग्छ र कतिको जिम्मेवार बनाउँछ क्या?
हजुर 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 हजुर। एकदमै म जे छु नेपालकै लागि त छु नि। विदेशमा उभिए पनि नेपालमा उभिए पनि म नेपालकी छोरी हुँ, नेपालकै गायिका हुँ। त्यही कारण म विभिन्न देशमा पर्फर्म गर्न जान्छु, त्यहाँ पनि प्रत्येक नेपालीले नै बोलाउनुहुन्छ होइन। त्यो कारणले गर्दा उहाँहरूले हाम्रो कला संस्कृति जोगाइरहेको गायिका गायक भनेरै बोलाउने हो होइन। त्यही अनुरूप म पनि विभिन्न चाडबाडमा, तिजमा, दसैँमा, तिहारमा जाने गर्छु होइन। नेपाली नयाँ वर्षमा बेला बेला उतादेखि निम्तो आयो भने र आफूलाई गायिका भनेर उभ्याउन अनि प्राउड फिल गर्छु नेपाली गायिका हुँ भनेर। तर मलाई के लाग्छ दाइ, सङ्गीत, म्युजिक is universal. सङ्गीतको कुनै भाषा सिमाना हुँदैन।
एकदम एकदम,
हाम्रो जसरी इन्डियनहरूले हाम्रो गीतहरू गाउनु भएको छ होइन, पहिलाको चलचित्रमा त सबै इन्डियन सिङ्गरै त हुनुहुन्छ, त्यसरी हामीले पनि गाउन सक्छौँ उहाँको गीतहरू।
म्युजिक हेज नो ल्याङ्ग्वेज. हो नि हो नि हो नि हो नि हो नि।
त्यो कारणले गर्दा मलाई कस्तो लाग्छ, म विदेशका स्टेजमा, इन्डियाका स्टेजमा उभिए पनि उहाँहरूको सङ्गीत पनि प्रस्तुत गर्छु क्या मैले। त्यो भयो भने ओहो नेपालमा पनि यस्तो राम्रो राम्रो सिङ्गरहरू छ भने पुग्छ नि त, कमसेकम हामी नेपाली नेपालमा मात्र होइन हामी बाहिर पनि त गर्न सक्छौँ केही भनेर मैले नेपालको प्रतिनिधित्व गरेर सङ्गीतको बाटो अपनाएर देखाउने हो नि त आफ्नो कला।
अनि हो नि, हो नि, हो नि, हो नि।
त्यो सोचाइले मैले अरू देशका गीतहरू प्रस्तुत गर्ने गर्छु। नेपाललाई चिनाउनलाई नै प्रस्तुत हो नि त त्यो भनेको।
हो नि। अनि विश्व सङ्गीतमा हाम्रो सङ्गीत कुन स्थानमा छ, हामी कहाँ छौँ, अझ गर्नुपर्ने हामीले के छ क्या?
हजुर हजुर हजुर, धेरै छ दाइ। जस्तो विश्वमा अब सङ्गीत त अब होइन हलिउड बलिउड भन्छ नि, कति माथि छ। तर त्यो अनुरूपमा नेपालको सङ्गीत पनि धेरैभन्दा धेरै माथि जाओस् होइन, सबैले विश्वले नै हाम्रो गीत गाओस् भन्ने त हामी पनि चाहन्छौँ।
हो।
कतिपय गीतहरू पुगेका पनि छन्, नपुगेका होइन। प्रत्येक विदेशीको मुखमुखमा पनि झुन्डिएका गीत पनि छन्। यसरी नै धेरैभन्दा धेरै गीतहरू झुन्ड्याउन् मुखमा। अनि हाम्रो देश Nepal, Buddha was born in Nepal होइन, माउन्ट एभरेस्ट भएको देश नेपाल अनि भनेर विश्वले नै चिनोस् भन्ने चाहिँ मलाई सधैँ हुन्छ क्या त्यो। हजुर, सङ्गीतलाई चिनोस्, नेपाली सङ्गीतलाई, नेपाली कलाकार विश्वमै गएर फेमस होस्, यो पनि चाहन्छु होइन।
राष्ट्रिय गीत अलिक कमै गाउनु भएको छ क्या हो?
छ राष्ट्रिय गीतहरू छ नि दाइ, छ छ, मेरो लगभग 7-8 वटा गीतहरू छ।
गीतहरू पनि छन् नि होइन? राम्रा राम्रा राष्ट्रिय गीत, राष्ट्रिय भावका, त्यो त एउटा जरुरी हो नि होइन?
हजुर, राष्ट्रिय गीतहरू छ,
एउटा झन् भाव झल्काउनु पर्यो, आफ्नो देशका बारेमा गाउनु पर्यो होइन?
एकदम जरुरी छ दाइ। हजुर, हजुर छ।
Okay okay, great. भनेपछि नि अब अहिले हामीले जस्तो विदेशमा हुने सङ्गीत संस्कृतिले तपाईँको गायनको शैली र सोचमा परिवर्तन ल्याएको छ?
हजुर, हाम्रो
है, तपाईँको जुन तपाईँ कार्यक्रम गर्न जानुहुन्छ नि त्यहाँ, त्यो तपाईँको गाउने शैली, सोच, त्यसमा केही परिवर्तन ल्याएको छ होइन?
हजुर हजुर हजुर
अब कहिलेकाहीँ जस्तो एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ हामी भाइरल गायिकाहरू कहिलेकाहीँ हुन्छन्, गायकहरू, विदेशका फन्डाहरू पनि आइरहेका हुन्छन् होइन?
हजुर
यो एउटा प्रतिनिधित्व देशको छ भनेर पनि एउटा एक त जिम्मेवारी हुन्छ, अर्को त्यो शैली सोचलाई पनि अझ जिम्मेवारीपूर्वकमै लिएर जानुपर्छ भन्ने केही त्यस्तो परिवर्तन छ?
हजुर, एकदमै दाइ, किन नहुनु। अब म यहाँदेखि विदेश पर्फर्म गर्न जान्छु होइन, गाएर अब म कार्यक्रमहरू गर्छु, त्यस पछाडि म उहाँहरूसँग अट्याचमा हुन्छु। एकदम खुसी हुनुहुन्छ कि नेपालमा यस्तो सिङ्गिङ सँगसँगै यस्तो वेल बिहेभियर भएको सिङ्गर कम हुनुहुन्छ, जुन कुरा रितामा छ भनेर मलाई एकदम माया दर्शाउनुहुन्छ। त्यही त भन्छु, जुन कुरा पनि आफूबाट सुरुवात गर्ने हो के, आफू ठिक छ सबै ठिक छ।
राइट, गर्ने हो।
त्यो भएर आफूले राम्रो गर्ने गर्दा गर्दै केही अन्याय भयो, केही नराम्रो भयो भने आवाज उठाउनै पर्छ, त्यो म पनि भन्छु। तर आफू ठिक हुँदा हुँदै आफू ठिक अनि अर्गनाइजरलाई मात्रै हामीले दोष पनि दिने चलन छ, त्यो होइन। दुवै पक्ष उत्तिकै राम्रो र आत्मीय हुन जरुरी छ, जुन कुरा मैले चाहिँ पाएको छु विदेश जाँदा। अनि अर्को कुरा सङ्गीतमा लागेर तपाईँबाट सङ्गीतमै भए पनि हामी तपाईँबाट धेरै कुराहरू चाहिँ लिन्छौँ होइन, एउटा म्यानेजमेन्टदेखि लिएर सङ्गीतमा अनि वेल बिहेभियर, सबैजनासँग मिलनसार बिहेभियर सबैमा हुँदैन, यो तपाईँबाट हामी धेरै कुराहरू पाएका छौँ भनेर मलाई धेरैले यो सुनाउनुहुन्छ। म आफैले भन्दा नि उहाँहरूको कुरा थियो, एकदम खुसी लाग्छ। मैले केही न केही चाहिँ राम्रो कुराहरू छर्न पाएको छु कि जस्तो चाहिँ लाग्छ अलिअलि।
ग्रेट। भनेपछि अब त्यही त हो नि, अब ग्लोबल भिलेज नै भएको छ अहिले, 70 लाखभन्दा बढी नेपालीहरू विदेशमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, हो नि हो नि,
त्यो हुनाले एउटा आफ्नो प्रभाव छोड्यो भने त त्यो कालान्तरसम्म हुन्छ नि त होइन?
हजुर हजुर, सधैँ हुन्छ, आइरहन्छ।
किनभने हाम्रो चाडपर्व आइरहन्छ, गइरहनु पर्छ, एउटा राम्रो मेन्टेन गरिरहनु पर्यो कलाकारले होइन?
हजुर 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 हजुर
त्यो कुरा तपाईँमा छ र गर्नु पनि पर्छ भन्ने एउटा सन्देश पनि हो।
हजुर
वेल, त्यसो भए म कुरा गर्दै थिएँ अघि नै थोरै रियालिटी सोको, जस्तो थुप्रै कलाकार आएका छन् सारेगमप सिजन 2मा होइन?
हजुर हजुर हजुर
तपाईँ जुरी रहँदाखेरि आजका पुस्ताको गायनको प्रतिभामा के सम्भावना छ र के कमजोरी छ?
हजुर हजुर, अहिलेका बालबालिकाहरूमा चाहिँ राम्रो, म त कति चाहिँ पर्फर्म गर्दा आँसु पनि झरे क्या दाजु होइन, राम्रो नै गाउने क्या, यस्तो राम्रो गाउने, कति राम्रो गाउलान् जस्तो लाग्यो होइन।
पछि गएर झन् कति राम्रो होला होइन?
वास्तवमै राम्रो बच्चाहरू थियो, टप 10 त एकदम वन्डरफुलै थियो।
प्रतिभा आइरहेछन्।
त्यसपछि सबैले कसैले अब फरक फरक जनराको के, कोहीले चाहिँ अब पप टाइपको गाउने, कोहीले एकदम सेमी क्लासिकल, कोहीले गजलहरू गीतहरू, कसैले पर्फर्मरहरू गर्ने होइन, सबैको आफ्नो आफ्नो ट्यालेन्ट आफ्नो ठाउँमा थियो। तर कोही कोही चाहिँ असाध्यै अद्भुत प्रतिभा भएको बालबच्चाहरू पनि हुनुहुन्थ्यो।
कि हामीहरूभन्दा पनि होइन, हामीहरू ठुलो के, हामीभन्दा माथिको लेभलको व्यक्तिले गाउने भन्दा पनि खतरा गाइदिने के।
होइन, त्यस्तो पनि जन्म भइरहेछ।
हजुर, त्यस्तो पनि छ, राम्रो सेन्स के म्युजिकको। त्यो भएर त्यो देख्दाखेरि के लाग्छ भने भोलि गएर हाम्रो यो सङ्गीत फिल्ड अझै राम्रो हुन्छ अथवा राम्रो राम्रो सिकेर बुझेर आइरहेछन् हजुर भन्ने चाहिँ आफूलाई एकदम खुसी फिल हुँदो रहेछ।
आफूलाई पनि कस्तो खुसी हुन्छ होइन?
जसले सिकेर बुझेर आइरहेछ नि एकदमै वास्तवमा खुसी लाग्दो रहेछ।
तर सँगै नि रियालिटी सोहरूले साँच्चै प्रतिभा उत्पादन गर्छन् कि लोकप्रियता वा व्यावसायिकता मात्र हुन्छ भन्ने लान्छना हुन्छ नि कहिलेकाहीँ, यसलाई के भन्नुहुन्छ?
हो, कति ठाउँमा त्यस्तो छ होइन, धेरैमा छ, कति ठाउँमा होइन कि, तर हामीले दुवै पक्षबाट हेर्नुपर्ने हुन्छ। जस्तो हाम्रै सोमा हेर्दाखेरि हामीले 65 जनाबाट 6 जना छान्यौँ, 6 जना त बेस्ट नै थियो नि त, हामीले नै छानेको।
हो नि, हो नि, हो नि, हो नि।
तर अब व्यावसायिक रूपमा त्यत्रोजनाले रोजगारी पाएको छ, जुरी जज होइन, अब सबैको खर्च हेर्नु पर्यो, स्टेज खर्चहरूदेखि लिएर सबै कुरा म्यानेजमेन्ट पनि त गर्नु पर्यो नि त। सो भनेर हामीले त्यसको पछाडिको कति दुःख मेहनत हुन्छ त्यो पनि त हामीले हेर्नुपर्ने हुन्छ। सायद हेर्नुभयो होला अर्गनाइजरहरूले। र 6 जनामा हामीले टप ट्यालेन्ट लाने हाम्रो जिम्मेवारी थियो, तर 6 जना पछि चाहिँ भोटिङ सिस्टम सुरु भयो होइन। भोटिङ सिस्टम भनेको अब जसले राम्रो भोटिङहरू गर्नुहुन्छ त्यो टपमा जाने भन्ने भयो। हुन त एक किसिमले उहाँहरूको नजरबाट ठिकै हो होइन, तर हामीहरूलाई के लाग्छ भनेपछि ओहो भोट गर्न नसक्दा राम्रो प्रतिभा गुम्ने हो कि भन्ने हामीलाई पनि छ, दर्शक श्रोतालाई पनि लाग्छ अवश्य।
त्यो त अब त्यो सधैँ लागिरहन्छ।
तर सबै पक्ष मिलाएर हेर्दाखेरि कतिपय कुरा अगाडि लानलाई आर्थिक पक्ष पनि चाहिन्छ दाइ होइन। आर्थिक पक्षले गर्दा नै अगाडि चिजहरू हामीले टिभीमा होइन रियालिटी सो हेरिरहन पाउने हो, ती कुराहरू हुन्छन्, कतिपय ट्यालेन्टका कुरा हुन्छन्। तर मलाई चाहिँ के लाग्छ भने पैसा भोटको लागि चाहिँ राम्रो ट्यालेन्ट गुमाउनु नपरोस् भन्ने चाहिँ एकदम लागिरहेको हुन्छ। र यसपालि जित्ने पनि राम्रो राम्रो ट्यालेन्ट नै हुनुहुन्थ्यो, त्यस्तो हामी होइन ऊ चाहिँ हुनुहुन्न थियो। कतिपय केसमा चाहिँ पैसा नभएर पनि ट्यालेन्ट भएर आउनु भएको पनि छ, त्यस्तो देख्दा खुसी लाग्छ। तर फर्स्ट प्रायोरिटी चाहिँ हामीले ट्यालेन्टलाई नै दिउँ भन्ने चाहिँ हुन्छ।
भनेपछि नेपाली सङ्गीतमा नारायण गोपाल जन्मन सकेनन् भन्ने यस्ता कुरा आदि इत्यादि आउँछन्, त्यो होइन नि होइन?
होइन,
आउँदैछन् नि, भयानकै आउँदैछन् नि, अहिले त अपर्च्युनिटी झन् छ नि होइन?
आउँदै पनि छन्। हजुर
तर त्यति हो कि रियालिटी सोमै भर पर्नु चाहिँ हुन्न, किनभने त्यसपछि आफूलाई
हजुर, नारायण गोपालज्यूको महत्त्व त छुट्टै नै छ नि दाजु।
छुट्टै नै छ नि।
उहाँको ठाउँमा त हामीले कसैलाई राख्नै सक्दैनौँ, उहाँ अलवेजै हाम्रो लागि भगवान् नै हो सङ्गीतको। तर उहाँकै बाटो पछ्याएर लाग्नु पर्यो र लाग्ने चाहना उहाँले जो प्रेरणा दिनुभएको छ त्यो मात्रै टिक्न सके पनि हामीले धेरै हुन्छ कि उहाँको बाटो।
रियालिटी सोमै भर पर्नु पनि हुँदैन होइन, त्यो पनि त छ नि, अर्कोतिर आफैले गर्नुपर्छ।
हजुर हजुर, हो नि, आफैले गर्नुपर्छ।
त्यसो भए ठिक छ, करिब करिब हामी अन्त्यतिर पनि छौँ।
हजुर
एउटा आजको समयमा सफल कलाकार हुनु भनेको केवल चर्चित मात्रै हुनु हो कि सामाजिक उत्तरदायित्व वहन पनि गर्नु हो?
एकदमै दाइ, म चाहिँ एकदम भाइरल चर्चिततिर मात्र ध्यान दिने गायिकामा चाहिँ पर्दिनँ। त्यो भएर पनि एउटा सफल कलाकार हुनको लागि सबै कुराहरू चाहिन्छ। एउटा राम्रो सिङ्गिङ होइन, राम्रो एजुकेसन, वेल बिहेभियर र हाम्रो कारणले समाजमा के के कस्ता पोजिटिभ भाइब्सहरू गएको छ त्यो पनि हेर्नुपर्छ। हाम्रो कारणले नेगेटिभिटी जानु भएन नि त, कसले के सिक्यो हामीबाट भन्ने कुरा हुन्छ। सामाजिक कार्यहरू हामीले सिङ्गर भएर के गर्यौँ त समाजका लागि त्यो पनि सोच्नुपर्छ। समाज अनि देशका लागि गर्छु दाइ म त एकदमै।
तपाईँले पनि सामाजिक फन्डका लागि गाउनु भएको छ होइन?
मैले त दुईटा संस्थामा पनि छु अहिले, राप्ती समाज भन्ने र राष्ट्रिय स्रष्टा तथा प्रस्तोता प्रतिष्ठानको सचिव पनि हो म होइन।
हो हो हो, राप्ती तपाईँहरूकै ठाउँकोतिर भयो होइन, दाङतिरको?
त्यहाँबाट हामीले घर घर हजुर दुईटा संस्थामा छु। हामी घरमै गएर चाहिँ आदरणीय कलाकारलाई सम्मान गर्ने कार्यक्रम गर्छौँ होइन।
हो हो, राम्रो।
त्यो भएर म दुईटा संस्थामा पनि छु र म विभिन्न सामाजिक कार्यमा नि हिँड्छु। र हाम्रो सङ्गीत फिल्डमै ल म आर्थिक रूपमा कमजोर छु रिताजी भनेर जो आउनुहुन्छ, हाम्रो स्पेसल्ली चाहिँ जो सबल हुनुहुन्न शारीरिक रूपमा, उहाँहरूको लागि मैले फ्रीमै गाइदिएको छु दाइ।
हो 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 हो,
मैले नलिएर र गाउने पनि बाचा गर्छु कि सधैँ चाहिँ उहाँहरूको लागि मेरो सिङ्गिङबाट सधैँ सपोर्ट हुनेछ।
ग्रेट ग्रेट, एकदम। तर यत्रो देशहरू जानुभयो, पलायन पनि हुन्छन्, गायक गायिकाहरू भइ पनि रहेछन् होइन, कतिपय अब हो बाध्यताले आदि इत्यादि कुराले होइन, कतिपय विदेश गएका छन्।
हजुर हजुर हजुर
तपाईँलाई त्यस्तो विदेशमै इच्छा भएन कहिले है?
मलाई कहिले भएन दाइ, पहिला पनि सुरुमा लाग्दा होइन सङ्गीतमै केही गर्नुपर्छ नेपालमै भन्ने होइन।
बसेर।
अनि अहिले पनि विदेश गएँ म, धेरै नजिक छु क्या उहाँहरूका दुःख सुख मेहनत दौडधुपबाट, त्यही भएर मलाई यहीँ बसौँ यहीँ बसेर सेटल हौँ भन्ने मलाई लाग्दैन। तर अब यसरी गीत सङ्गीत मार्फत आफ्नो देश आफूलाई होइन आफ्नो ठाउँलाई चिनाएर हिँडिरह मान्छे एउटा ठाउँमा गएर थप्प बस्न नसक्दो रहेछ कि दाइ। त्यो अब ह्याबिट त्यस्तो भइसक्यो नि त, त्यो भएर पनि होला जस्तो सुकै जे भए पनि आफ्नै देशमा केही गरौँ अथवा भन्ने हो।
हो।
पछिको परिस्थिति के आउँछ थाहा छैन होइन, तर अहिलेसम्म चाहिँ मलाई जाउँ भन्ने त्यस्तो लागेको छैन।
छैन छैन है।
कार्यक्रम गर्न मात्रै जाउँ लाग्छ।
वेल एनिवेज, अब अन्तिममा जहाँ जाँदै नेपाली सङ्गीतमा महिला गायिकाले सामना गर्नुपर्ने चुनौती, सङ्घर्ष अथवा होइन यो 35 वर्ष जीवनयात्रा, 18 वर्ष गायनमा होइन तपाईँ जस्तो गायिकाले पाएको उपलब्धि वा तोडेको कुनै पूर्वाग्रह या चुनौती केही छन् त्यस्तो?
हजुर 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 हजुर। सर्वप्रथम त अब हाम्रो समाज के हाम्रो समाजबाटै सुरु हुन्छ। समाजमा चाहिँ पहिला त धेरै गाह्रो थियो छोरी मान्छेलाई अघि बढ्नलाई। ती समाजका नकारात्मक कुराहरू चिरेर चिरफार गरेर अघि बढ्नुपर्छ स्पेसल्ली होइन हामी लेडिजहरू। अर्को कुरा हाम्रो माइतीपछि हामी घर अर्को घर बनाएको हुन्छौँ, त्यो घरको कुराहरू इज्जत प्रतिष्ठा मान सबै कुरा सम्झेर होइन सबैलाई ब्यालेन्समा राखेर अगाडि बढ्नुपर्छ होइन। महिला भनेकै त्यो हो, सबै कुराको सहन शक्ति भएको एउटा चिज हो। त्यो भएर सबै कुरालाई ब्यालेन्समा राखेर आफ्ना केरियर कामलाई चाहिँ अगाडि बढाउनुहोस्। सङ्गीत फिल्डमा मात्र होइन, हरेक फिल्डमा महिलालाई चुनौती त अवश्य पनि छ, तर चुनौतीको सामना गर्दै अगाडि बढ्नु नै जीवन हो।
अगाडि बढ्नुपर्छ। ड्रिम प्रोजेक्ट केही छ अन्तिममा? सङ्गीत के हो त रीता के.सी.का लागि र सङ्गीतमा अझ ड्रिम प्रोजेक्ट केही छ?
सङ्गीतमा ड्रिम प्रोजेक्ट भनेपछि यही नै हो, सङ्गीतमा अझै राम्रो गर्दै जाउँ, राम्रा राम्रा गीतहरू ल्याउँदै जाउँ होइन। अनि त्यसपछि मलाई चाहिँ सङ्गीत सँगसँगै घुम्न पनि इच्छा लाग्छ कि दाइ। मैले घुमेर धेरै ठाउँहरू खिचेर राखेको पनि छु मेरो च्यानलमा। मलाई चाहिँ म्युजिक सँगसँगै ट्राभल लभर भएको नाताले धेरै टुर ट्राभलको मैले मेरो आफ्नै युट्युब च्यानलमा राखेकी पनि छु, हेर्नुहोला। र सङ्गीत र ट्राभललाई सँगसँगै जोडेर जीवनलाई अगाडि बढाउन मन छ र सङ्गीतमै
देश देशान्तरमा सङ्गीतमा बाँचिरहँ गाएर होइन रहर छ सङ्गीतमै सङ्गीतमै ग्रेट होइन।
र विश्व घुम्ने रहर छ क्या दाइ, स्वास्थ्यले साथ दिएसम्म सङ्गीतमै फेरि होइन हेर्दै जाउँ।
ल, all the best, happy new year 2026 र भविष्यमा अझ सफलताको शुभकामना।
हजुर
Thank you for joining us, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद आहा फ्यामिलीलाई, स्पेसली हेम दाजु होइन, हामी सानैदेखि सुनेको आवाज आज फेरि हामीसँगै बसेर कुरा गर्ने अवसर मिल्यो।
होइन,
Thank you so much प्राविधिक रूपमा राजन के.सी भाइलाई, आदरणीय हजुर भाउजूलाई, अनि हाम्रो आदरणीय दाई, हामी दाजु बहिनी पनि रहेछौँ गोत्रीय हिसाबले।
हामी त दाजुबहिनी पनि रहेछौँ होइन? रहेछौँ गोत्रीय हिसाबले।
र thank you so much सबैजना आज जो सुनेर हेरेर साथ दिनुभयो यहाँहरू दर्शक श्रोतालाई पनि धेरै धन्यवाद।
धेरै धन्यवाद दिँदै अन्तिममा एउटा जहाँ जाँदै एउटा गीत रीता, यो रिमै भन्ने गीत होइन, अंशु लामासँग गाइएको, दीपक शर्माको सङ्गीतभित्र आबद्ध शब्द सङ्गीतमा रिमै फिल्मकै यही गीत जो सर्वाधिक लोकप्रिय छ, यही गीत श्रोता तथा दर्शक यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन के.सी.लाई पनि हार्दिक धन्यवाद दिँदै र साथै क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका भिडियो सम्पादक शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु।
हजुर रिमै, हजुर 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 हजुर।
नमस्ते, नेपाली सङ्गीतलाई माया गरौँ। Thank you very much.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।